छैन, भर्खर त 50 पुग्न लागेको छु, भर्खरै छु। अब त्यस्तै हिसाब गर्ने हो भने मेरो दोस्रो जुनीको हिसाब गर्ने भने भर्खर 4 वर्ष, अब रमाउने बेला हो। जे अब घरमा पकाउने खाने हुँदैन, सुटिङमा जानुपर्छ भन्ने टेन्सन हुँदैन।
नेवार समुदायमा चाहिँ एकदम बोझ बढी हुनुको कारण के रहेछ खासमा चाहिँ?
सिआइडी हो तर नाम चाहिँ दृष्टि भन्ने राखेको थिएँ। सिआइडी हो तर नाम चाहिँ दृष्टि भन्ने राखेको थिएँ।
मेरी बासेबाट रिटायर नै हुने चाहना छ क्या?
सबैभन्दा ठुलो कुरा त मेरी बासाई मलाई एकदमै माया लाग्छ। म अहिले जे हुँ जसो हुँ, म पल्पसा डंगोल, म चम्सुरी भएको मेरी बासाईले।
कुनै डिरेक्टरहरूले चाहिँ मेरी बासे छोड्नै पर्ने अवस्था आउने गरी दुःख दिएको केही घटनाहरू याद?
म कति त स्पोर्टमा पनि रोएको छु भित्र गएर। त्यो कारणले गर्दा मिस नेपाल भनेको चिज त्यो केटी मान्छेको शरीर अङ्ग प्रदर्शन गर्ने मात्रै होइन, दिमागको लागि पनि हो भन्ने त्यति बेला पनि भनेको थियो। अहिले पनि म भन्छु कि किडनी बिग्रिसक्यो, त्यो किडनीको कारणले गर्दा मेरो प्रेसर नघटेको रहेछ। सुटिङहरूमा जाँदा पनि मसँग मान्छेको धेरैको धेरै रिसाउँथेँ, किनभने म खानेकुरा खाइदिँदैन थिएँ। अब यो स्टारडम देखाए यसले, दुःखको कुरा सबैलाई भनेर के गर्नु, राम्रो कुरा भए पो भन्ने भन्ने मेरो सोचाइ हुन्थ्यो र म भन्दैन भन्ने भनेर बसेको थिएँ। पैसा लिन्न भने त्यो मैले लिन्न नै भनेर भनेको हो।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हामी आज पनि हार्दिक स्वागत गर्दछौँ राजधानी राष्ट्रिय दैनिकको यो सर्वदृश्य श्रृङ्खलामा। आज हामी दशौँ श्रृङ्खलामा आइसकेका छौँ। यहाँहरूको हामीले निरन्तर साथ पाइरहेका छौँ, यहाँहरूको सल्लाह सुझाव पनि पाइरहेका छौँ। यहाँले लामो समयदेखि राजधानी राष्ट्रिय दैनिकलाई विशेष गरेर पत्रिकाको रूपमा पढ्दै आउनुभएको छ र पछिल्लो समय हामीले यहाँहरूलाई डिजिटल माध्यमबाट हाम्रा विभिन्न किसिमका अन्तर्वार्ताहरू, विभिन्न किसिमका समाचारहरू सम्प्रेषण गर्दै आइरहेका छौँ। सदा चाहिँ आज पनि हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसको नेपाली चलचित्र उद्योगमा लामो योगदान छ। त्योभन्दा पनि सानो पर्दा विशेष गरेर टेली चलचित्रहरूमा हास्य कलाकारको रूपमा उहाँले आफ्नो छुट्टै परिचय बनाइसक्नु भएको छ। उहाँको विशेषता धेरै छन्, त्यो म पछि बिस्तारै भन्दै जानेछु। मूलत उहाँलाई हामीले उपनाम चम्सुरीको नामले चिन्ने गर्दछौँ। उहाँको वास्तविक नाम चाहिँ पल्पसा डंगोल हो। मिस नेपाल हुँदै विभिन्न टेली श्रृङ्खला हुँदै चलचित्रमा आएर आफ्नो परिचय बनाउनु भएको आदरणीय पल्पसा डंगोलजी, उहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
मेरो पनि एकदम सबैलाई नमस्कार, साथै तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद।
के भन्दा रमाइलो लाग्छ, पल्पसा भन्दा रमाइलो लाग्छ कि चम्सुरी भन्दा रमाइलो लाग्छ?
चम्सुरी दर्शकले माया गर्नुभएको जस्तो लाग्छ, तपाईँहरू दर्शक सबैले माया गर्नुभएको जस्तो लाग्छ।
कारण अहिले सिरियल बनाइरहनु भएको छ कि सिआइडी?
हजुर, सिआइडी। हजुर हजुर।
यो सिआइडी पहिला पनि बिचमा बनाउनु भएको थियो क्यार
बिचमा होइन, 61-62 सालतिर मेरी बास्सै एकदमै त्यो हिट भएको बेलामा मैले 162 भाग बनाएँ।
हिट भएको बेलामा?
त्यति बेला चाहिँ दृष्टि नाम सिआइडी हो तर नाम चाहिँ दृष्टि भन्ने राखेको थिएँ। अहिले पनि त्यही राख्ने विचार गरेको थिएँ। हाम्रो सरिता लामिछाने दिदीहरूले दृष्टि भनेर बनाइसक्नु भएको छ, अनि त्यही नगरौँ भनेर सिआइडी नै गरेको हो खास अहिले चाहिँ।
सिआइडीको लागि चाहिँ कथा कहाँबाट चयन गर्नुहुन्छ?
कथा चाहिँ हाम्रो यो विशाल केसी भन्ने एउटा भाइ, उहाँले लेख्नुहुन्छ। हामी दुईजना पहिला वान लाइनमा बस्छौँ, त्यसपछि भाइले लेख्नुहुन्छ। यो चाहिँ अब साँच्चै भन्नुपर्दा काल्पनिक गर्ने हो, धेरै त्यो भएको चिजलाई पनि काल्पनिक बनाएर गरिरहेछौँ अहिलेसम्म चाहिँ।
कस्तो छ डिमान्डहरू, कस्तो आइरहेछ?
भर्खर भर्खर भएर हो कि धेरै सिरियल भएको ठिक ठिकै, त्यस्तो धेरै भ्युजहरू गएको छैन। अब बिस्तारै दर्शकले माया गर्नुहोला, तपाईँहरूले सहयोग गर्नुहोला भन्ने आश छ।
मेरी बासेमा यति व्यस्त हुनुहुन्छ, अरू पनि गरिरहनु भएको छ, फेरि आफै सिरियलमा लगानी गर्नुको कारण चाहिँ खास के हो यो?
जसलाई पनि एउटा आफ्नो केही गरौँ भन्ने इच्छा हुन्छ नि होइन। अब जस्तै अब स्कुल पढ्दा कलेज पढ्न मन लाग्छ, कलेज पढेपछि आइकम अहिले त +2 भनौँ न, +2 पढेपछि अझ कहिले पढौँ हुन्छ, अनि पढेपछि अब के काम गरौँ हुन्छ, काम गरिसकेपछि सपोज ब्याङ्कमै काम गऱ्यो भने अब म म्यानेजर कहिले होला भनेर होला भन्छ, म्यानेजर भएपछि आफै ब्याङ्क कहिले खोल्ने होला, जसको पनि आफ्नो इच्छा त्यस्तो त माथिको त इच्छा हुन्छ होला नि। मेरो पहिल्यैदेखि नै इच्छा थियो। पहिले मैले 62 सालमा गरेर 3 वर्ष गरेँ एनटिभी प्लसमा, त्यसपछि बिजी भएँ, त्यसपछि बिरामी भएँ। मेरो सुरुदेखि इच्छा थियो यो त गर्छु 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 भन्दा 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 अहिले बिचमा विदेशको कार्यक्रम बेसीले गर्दा गर्छु, अपरेसन पछि नै गर्छु भनेर तयार गरेको थिएँ मैले। गर्दा अहिले भर्खर जुड्यो। मेन कुरा भनेको आफूले केही गरौँ, आफूले पनि केही गरेर भविष्यमा राम्रो हुन्छ कि भन्ने हिसाबले गरेँ मैले।
तपाईँ कमेडी आर्टिस्ट हो, खासमा कमेडी कार्यक्रम गर्नुपर्ने, कमेडी कार्यक्रम नगरेर सिआइडी गर्नुहुन्छ?
होइन, मैले खोजेकै त्यही हो, किनभने हाम्रोमा के छ भने एउटा ट्याग बसेपछि त्योभन्दा अर्को गर्नै सक्दैन भन्ने सोच्छन् मान्छेले। मैले बिचमा पनि मेरी बासी गर्दा पहिले पनि मैले गरेको त्यही कारणले गर्दा म चेन्ज गर्छु भन्ने किसिमले नै गरेको। अहिले पनि एउटा चेन्ज किसिमको गरौँ र मलाई सबैभन्दा मनपर्ने जेमा पनि पुरुष लिड हुन्छ, महिला लिड भएर गरौँ न केही चिज। मैले यसमा मेन रोलमा आफैले खेलेको छु, कतिले कमेडी पनि गरेको छ, तपाईँको ठाउँमा तरुनी केटी राखे पनि हुन्थ्यो, कमेडी पनि गर्नु उहाँले राम्रो हिसाबले गर्नुभएको हो होइन। तर मेरो चाहिँ यो ड्रिम चिज हो, म आफै गर्छु। किन केटी हुँदैमा कमेडी मतलब हुँदैमा तरुनी हुनुपर्छ मेन रोल खेल्ने भन्ने छैन होइन। इन्डियन सिआइडीको सिको गर्यो त्यही कपी गर्यो भन्नुहुन्छ भन्न चाहिँ, तर त्यसमा मेन खेल्ने मान्छे कति उमेरको हुनुहुन्छ होइन भने मतलब म गर्न सक्छु भनेर मैले गरेको हो। जतिले कमेन्ट गर्नुभएको छ उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। तर म रोल चाहिँ चेन्ज, यो चाहिँ चेन्ज गर्दिनँ, म आफै नै खेल्छु।
सिआइडी भन्नाले क्राइम इन्भेस्टिगेसन डिपार्टमेन्ट होइन, सिआइडी होइन,
हजुर हजुर यहाँ अहिले बी भन्छ क्यारे, सिआइबी भन्छ क्यारे, ब्युरो छ।
ब्युरो, क्राइम इन्भेस्टिगेसन ब्युरो होइन।
तै पनि हामीले चाहिँ सिआइडी पहिले पनि गरेर सिआइडी नै गरेका छौँ। त्यही सेम हाम्रो देश भएको चिज किन हुनु पऱ्यो, नाम पनि मुखमा चट्ट झुन्डियोस् न भन्ने टाइपले नै गरेको छु।
कहिले सिआइबी भएर अथवा सिआइडी भएर जागिर खाने चाहना थियो?
थिएन, त्यो चाहिँ थिएन मेरो। पहिला पहिला चाहिँ पुलिस क्लबमा डान्सरको रूपमा जाने चाहिँ ठुलो इच्छा थियो पहिला पहिला चाहिँ। अनि बिचमा त्यो जब मान्छेहरू त्यहाँ मतलब त्यहाँबाट बाहिर विदेश जानलाई युरोपबाट रोकिएको त्यो थाहा भयो, त्यसपछि चाहिँ इन्ट्रेस्ट भएन मलाई।
पुलिसमा जागिर खान भनेपछि चाहना चाहिँ थियो
अब पुलिसै भएर भन्दा नि त्यो डान्सर पुलिसमा पनि अर्को एउटा डिपार्टमेन्ट थियो नि त, त्यति अहिले पनि छ क्यारे होइन।
छ।
त्यसमा चाहिँ मलाई ठुलो इन्ट्रेस्ट थियो पहिला,
ट्राई गर्नु भएन?
गरिनँ होइन।
कारण?
गर्ने गर्ने भन्ने बेलामा हामी सँगसँगैको ज्योति बुढाथोकी भन्ने चिन्नु भएको थियो होला तपाईँले पनि। अनि बाहिरबाट हामी त विदेश प्रोग्राममा गइरहन्थ्यौँ। अनि ऊ पनि कहाँ जापान जानलाई पनि अफिसबाट नदिएर फिर्तै अब एयरपोर्टबाट फिर्तै ल्याएको मैले सुनेको थिएँ कि, थाहा पाएको थिएँ। अनि त्यो अब त्यही मात्रै बाँधिन्छ, अरू काम गर्न पाइँदैन भनेर त्यसपछि इन्ट्रेस्टै मऱ्यो। अनि
सिरियल के के गरिरहनु भएको छ अहिले?
अहिले त मैले मेरी बासै बाहेक केही छैन, त्यही आफूले बनाएको त्यही सिआइडी, त्यही दुइटा हो।
मेरी बासेबाट रिटायर नै हुने चाहना छ क्या? कति वर्ष भयो यसमा चाहिँ?
19 वर्ष पुरा भयो।
19 वर्ष भयो। अलिकति सम्झिनु, त्यो 19 वर्षमा हजुरसँग सहकार्य गर्न को को आए, को को कहाँ पुगे, कसले के के गरे, हजुर जहाँको त्यहीँ हुनुहुन्छ। यो 19 वर्षमा एउटै रहनुको कारण चाहिँ अन्त अफर नआएर हो कि अथवा त्यहीँ लगाव बढी भएर हो कि त्यहाँप्रति बढी विश्वास भएर के हो खासमा यो?
सबैभन्दा ठुलो कुरा त मेरी बासै मलाई एकदमै माया लाग्छ, सिधै कुरा। किनभने म अहिले जे हुँ जसो हुँ, म पल्पसा डंगोल, म चम्सुरी भएको मेरी बासैले।
हजुर।
अरू पनि जस्तै जति पनि कलाकारसम्म कसैको नाम नलिउँ अहिलेसम्म पनि, ल अब कसैको नाम नलिउँ भन्दा केदार माग्ने बुढाको नाम लिउँ न, जति फिल्म ठुलो फिल्म माग्ने बुढाइ हो नि, त्यो कहाँबाट भयो?
माग्ने नै भयो है।
सीताराम धुर्मुसै हो नि। अब जति खेलोस् न होइन, बल्छीले फिल्म बनायो, बल्छीले फिल्म बनायो भनेको छ, बल्छी कहाँबाट भएको? अब मैले सिआइडी बनाए पनि चम्सुले सिआइडी बनायो भन्छ। मैले भने मलाई चाहिँ मेरी बासै एकदमै माया लाग्छ। म तपाईँले बिरामी हुँदा पनि हेर्नुभयो होला, मैले त्यो बिरामी हुँदा मेरी बासैको लुगा मात्रै देख्दा नि मलाई रुन मन लाग्थ्यो।
हजुर।
त्यो मेरी बासै सम्झिँदा रुन मन लाग्थ्यो मलाई। मेरी बासै कोही मान्छे भेट्न आयो भने मेरो आँखाबाट आँसु आउँथ्यो, त्यति माया लाग्थ्यो मेरी बासै। अहिले पनि माया लाग्छ। तपाईँले याद गर्नुभयो मेरी बासैमा कन्टिन्यू भने पुरानो सुरु 1 5, मैले 5 भागमा जोइन गरेको हो, म र दारीबा होला र मुला साग, कहिलेकाहीँ उहाँ चाहिँ आउने जाने भइरहन्छ। कति डाइरेक्टर आए, कति कलाकार आए, सबै चेन्ज भएको भएछ। र मिडियाहरूले पनि हामीलाई माया गर्नुभएको छ। जति डाइरेक्टर चेन्ज गरे पनि पहिले हामीलाई हटाउन पाइँदैन भनेर उहाँहरूले भन्नुहुन्छ अरे। त्यो कारणले गर्दा हामीले पनि माया गरेको छौँ, मिडियाहरूले पनि माया गरिराख्नु भएको छ र दर्शकले पनि एकदम मन पराइराख्नु भएको छ मेरी भाषा। त्यो कारणले मलाई चाहिँ अरू जे चिज भने मेरी भाषा चाहिँ माया लाग्छ, त्यो कारणले नछोडायो मैले।
कुनै डिरेक्टरहरूले चाहिँ मेरी बासे छोड्नै पर्ने अवस्था आउने गरी दुःख दिएको केही घटनाहरू याद छ?
नाम चाहिँ लिन चाहदिनँ। मलाई एकजना डाइरेक्टरको कारणले गर्दा मैले मिडिया हबमा गर्ने भन्न गएको थिएँ, या मलाई निकालिदिनुहोस्, म निस्किन्छु, बिदा भएर जान्छु, खुसी खुसीका साथ 19 वर्ष काम गरेँ, या डाइरेक्टर चेन्ज गर्ने भनेर चाहिँ एकचोटि मैले भनेकै छु, भर्खर भर्खरै हो, मैले भनेकै छु यो कुरा चाहिँ।
भर्खरै हो कि निकै? ए ए के खास के किन त के कस्तो भयो,
बिहेभ मन परेन कुनै पनि ठाउँमा वातावरण। अब अहिले हामी सुटिङ गर्नु गरेका छौँ, मेरो जस्तो सुटिङ भन्दा जाने भन्दा पहिल्यै रमाइलो लाग्छ कि। एक समय यस्तो पनि आयो कि त्यो सुटिङ भनेपछि आज सुटिङ टाइपको, अनि त्यो स्पटमा पनि बस्दैन, मेरो सिन सिधाइदियो म हिँड्छु भनेर त्यसरी नै हिँड्थेँ एक तका त मैले।
के खास त्यो वातावरण चाहिँ के हुन्थ्यो उहाँको चाहिँ खास कस्तो समस्या थियो,
बेहोरा अब नराम्रो अब गर्ने, अब मेन त त्यहाँको वातावरण बेहोराले, आफ्नो बानी बेहोराले त हो नि। अब तपाईँले मलाई यहाँ बोलाउनु भयो, कति बेला आउने, आएर बस्न पाएको छैन, बोल्न पाएको छैन, ल ल छिटो गर्नुहोस्, एकचोटि मिस्टेक गर्ने के गरायो सिनियर भएर यसरी बोल्यो भने, तपाईँले मलाई यसरी बोल्यो भने मलाई यहाँ फेरि आउन मन लाग्छ। तपाईँले यसरी बोलिराख्नु भएको छ, अब फेरि बोलाउँदा नि आउन मन लाग्छ नि। अब तपाईँले एकदम रुड बिहेभ गर्नुभयो, एकदम तपाईँ जस्तो ठुलो कोही पनि छैन, कलाकार त कलाकारै होइन, म नभए कलाकार हुँदैन भनेर कसैले सोच्यो भने कसैलाई रहर हुन्छ?
कस्तो पीडा हुन्थ्यो त्यतिखेर त्यो किसिमको बिहेभ गर्दाखेरि?
मलाई त पीडा के हुन्थ्यो भने यत्रो हामी यति दुःख गरेँ 4 भागदेखि, मेरो छोरी 38 दिनको बेलादेखि गरेर मेरी भाषालाई यति भयो। अहिले आजसम्म सीतारामले, दमनले, केदारले, राजुले, बल्छीले कसैले हामीलाई त्यस्तो, अहिले पनि राजुले कति इज्जतका साथ हामीलाई काम गराउँछ होइन। यो मान्छेलाई आएर किन यस्तो गर्यो, अब मेरो भाषा पनि माया लाग्छ, छोडौँ भने मेरो भाषाको माया लाग्छ, नछोडौँ भने काम गर्न मन लाग्दैन, एकदम पीडा हुन्थ्यो मलाई त। म कति त स्पटमा पनि रोएको छु भित्र गएर, त्यो बेलामा चाहिँ। अनि म कामै गर्दिनँ भनेर पनि कतिचोटि भनेको छु, मलाई नलेख्नुहोस् म गर्दिनँ पनि भनेको छु मैले।
भनेपछि मेरी बास्सै भन्ने बित्तिकै टर्चर लाग्थ्यो एकदमै त्यतिखेर?
एक चाका त्यो टाइममा चाहिँ लाग्थ्यो मलाई एकदम। अब छोडौँ माया लाग्छ, नछोडौँ त्यहाँको वातावरण मन पर्दैन, त्यस्तो भएको थियो एकचोटि चाहिँ मलाई।
कसरी ह्यान्डल गर्नुहुन्छ त्यो टाइममा? अनि
म चाहिँ एकदमै सहेरै हो, कहिलेकाहीँ झगडा पनि स्पटमै झगडा पनि गर्थेँ।
त्यो टाइममा त हेल्थ पनि राम्रो थिएन, योभन्दा अझै बिग्रेको थियो।
नराम्रो भएको बेलामा भन्दा राम्रो भएर अनि अझ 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 पीडा मलाई कहाँनिर भयो भने जब म डायलिसिस गरिरहेको थिएँ, डायलिसिस गरिराख्दाखेरि सोम सर आफैले बहिनी तपाईँको टाइम अनुसार 2 घन्टा लिन आउँछु, पुर्याउन आउँछु, आउनुहोस् भनेपछि म गएको। त्यो बेलामा त, त्यो बेला त म त मर्छु कि बाँच्छु थाहा थिएन नि होइन त्यति बेला। त्यति बेला पनि अब सुटिङ सिद्धिसकेपछि 1-2 एपिसोड सुरु सुरुमा त अब स्वागत पनि राम्रै भयो। त्यसपछि त्यस्तो बेलामा पनि एकदमै नराम्रो कुरा गर्ने कि यस्तो बिरामीलाई ल्यायो, बिरामीलाई किन ल्याएको, म त्यति बेला चाहिँ म रहरले गएँ होइन, सरले पनि भन्नुभयो, दर्शकले पनि खोज्नुभयो भन्ने किसिमले गएको हो नि त म त्यति बेला त। त्यति बेला म बाँच्छु कि मर्छु कि त थाहा छैन भने मलाई त्यो त्यहाँको के मतलब हुन्थ्यो होला त्यति बेला।
सेटमै पनि रुनुभयो कि घर पुगेर रुनुभयो?
त्यति बेला चाहिँ सेटमा अब त्यो सुटिङमा 2 घन्टा बस्थेँ, त्यो रुन पर्ने वातावरण नै भने त भए पनि घरमै आएर जे हुनु त्यो हुन्थ्यो। अनि त्यसपछि अपरेसनपछि 3-4 महिना म खेलिनँ, खेल्नु पनि भएन, कसैलाई भेट्नु पनि भएन, खेलिनँ। अनि त्यसपछि फेरि सरसँगै सोम सरसँगै कुरा गरेँ, सोम सरले नि भनेपछि त्यसपछि फेरि जान थालेँ, गएको 1-2 महिनामा। अब त्यति बेला त अझ बिचको कुरा त त्यो डायलिसिस गर्ने बेलामा त मेरो त अब कहिले अन्डै 6-7 वटा खानुपर्ने, टाइम अनुसार खानु पर्थ्यो नि त डक्टर चाहिँ।
हो।
अनि कोही कोही अब मान्छेहरूले उसलाई चाहिँ अन्डा 7 वटा, मैले यतिसम्म भनेको थिएँ कसैको बाउको खाएँ होइन, मैले मिडियाको खाएको, सरले भनेर आएको, मलाई यहाँ कसैले बोल्ने होइन। त्यति बेला त एकदम इरिटेट पनि हुन्थ्यो, रिस पनि उठ्थ्यो कि मलाई त्यति बेला, धेरै रिस उठ्थ्यो त्यो झर्केर बोल्ने, म पनि त्यस्तै थिएँ त्यति बेला त। अनि त्यस्तो पनि भनेको छु मैले, आफूभन्दा सिनियरलाई पनि भनेको छु मैले, कसैको बाउको खाने होइन, सोम सरले बोलाएर आएको हो, मैले खाएको कुरामा कसै यहाँ बोल्छ भने म आउँदिनँ, त्यसरी पनि बोलेको छु मैले मेरो व्यवसायमा कुनै समय।
मिडियाले यति लामो समय चाहिँ यहाँहरूलाई गरिरहेको छ, त्यो मेरी बास्सैमा काम गर्दाखेरि सबभन्दा एकदमै रमाइलो वातावरण, सबभन्दा राम्रो डाइरेक्टर चाहिँ यो 20 वर्षमा को लाग्यो?
डाइरेक्सनको हिसाबले दमन सुरु सुरुमा एकदमै राम्रो, उसको डाइरेक्सन गर्ने तरिका पनि राम्रो, एकदम छिटो काम पनि गर्ने होइन, दमन राम्रो।
हजुर।
अनि त्यसपछि अब मैले केदारको डाइरेक्सनमा त मैले काम गर्न पाइनँ माग्नेको, किनभने यता माग्नेको हुन्थ्यो यता धुर्मुसको हुन्थ्यो।
हजुर।
र त्यसपछि चाहिँ डाइरेक्सन गर्ने तरिका शैली सबैलाई मिलाएर गर्ने चाहिँ धुर्मुसकै राम्रो लाग्यो मलाई।
भनेपछि को को भयो सबभन्दा सुरुमा?
दमन अनि केदार र सीताराम, अनि त्यसपछि दीपक आचार्यले गर्यो, काकुले, अनि त्यसपछि के भन्छ उसले बल्छी र राजुले गर्यो, अनि बिचमा नेत्र आयो, नेत्र राउत, नेत्र राउत आयो, अनि फेरि दमन आयो, होइन मनराज आयो क्यामराम्यान, अनि त्यहाँबाट फेरि दमन आयो, अनि त्यसपछि सापटी आयो, अनि फेरि नेत्र, सापटीपछि नेत्र आयो, फेरि सापटी आयो, अनि अहिले राजु छ फेरि।
दमनको थियो, धुर्मुस जोडी आयो, काकुले, नेत्र राउत, अहिले राजु मास्टर गरिरहनु भएको छ।
हजुर
यी मध्ये सबैभन्दा बढी लोकप्रियता चाहिँ धुर्मुसको पालामै हो।
हो धुर्मुसको पालाभन्दा सुरुमा धुर्मुस केदारले लेख्ने, दमनले डाइरेक्सन त्यति बेला हो सबैभन्दा सुरुमा, त्यति बेलाबाट त हो नि लोकप्रिय त। त्यति दमनले छोड्नुभन्दा अगाडि त्यो हामी 70-80 भाग पुग्दै धेरै नै लोकप्रिय भइसकेको थियो नि मेरो व्यवसाय।
19 वर्ष अगाडि एक एपिसोडमा काम गर्दाखेरि के थियो, कति पारिश्रमिक पाइन्थ्यो त्यतिखेर?
तर एउटा कुरा के भयो, 1000 अलिक पुग्दैन थियो त्यति बेला, पुग्दैन थियो।
100मा हुन्थ्यो कि 1000मा हुन्थ्यो?
तर कहिले पनि पारिश्रमिक सुरुको एक एपिसोडदेखि नदिएको चाहिँ छैन।
हजुर।
भने मतलब अब त्यो बिचमा मिडिया हबले जिम्मा कसैलाई दिएर नदिएको भने त्यो अर्कै कुरा, त्यो त छ, धेरै नै छ। त्यो कसले नदिएको हामीले भन्न, मिडिया हबले हामीले भन्न मिल्दैन, कसलाई भन्ने त्यो मिल्दैन। तर सुरुमा खेल्दादेखि नै पैसा चाहिँ नदिएको, त्यसरी नटोकेको नदिएको भन्ने चाहिँ छैन।
भनेपछि मिडिया हबले पैसा दिने, डिरेक्टरले खाने पनि गर्नुभयो।
त्यो अब त्यति बेला हाम्रो मिडिया हबमा डाइरेक्ट टचै हुँदैन, त्यो कारणले गर्दा त्यो भन्नै सकिएन मैले चाहिँ त्यो कुरा। जब पछि पैसा दिएन भन्ने हल्ला आइसकेपछि जब डाइरेक्ट मिडिया हबले दिन थाल्यो त्यति बेला चाहिँ त्यसपछि एकदम राम्रो भयो।
कहिलेदेखि मिडिया हबले जिम्मा लिएको हो त्यो?
कति वर्ष भयो मेरो, म बिरामी हुँदा 2-4 जब मनराजले दिपकले छोडिसकेपछि मनराजले लिएपछि मिडिया हबले डाइरेक्ट दिने भयो। मनराज श्रेष्ठले क्यामेराम्यानले लिएपछि डाइरेक्टै दिने भएको थियो। पारिश्रमिक बढाइदिनु भयो, राम्रै गर्नुभयो। त्यसपछि कतै कमेडी सिरियल खेल्न नपाउने भनेर राम्रो पारिश्रमिक दिएर दिनु गर्नुभएको थियो। 2 वर्ष एग्रिमेन्ट सिद्धिसकेपछि अझ दारीबार मलाई चाहिँ अझ राम्रो पारिश्रमिक दिएर हामी बाहिर पनि खेलेनौँ नि, राम्रो दिनुभएको थियो। त्यसपछि चाहिँ
चम्सुरी नाम मेरी बास्सैले राखे, कसरी नाम रहन गयो यो चाहिँ?
यो चाहिँ अब मान्छेले भन्छ नि मान्छेको नारायण अर्कैले गरिदिन्छ भनेर चाहिँ मेरो चाहिँ नारायण म आफूले गरेँ।
यो 5 भागबाट हामीले सुरु गरेँ। अब त्यो खास मलाई, म त सुत्केरी थिएँ त्यति बेला, मेरो छोरी भर्खर 38 दिनको थियो, कान्छी छोरी, अनि सुत्केरी थियो।
हजुर। ए।
म मिल्दैन दमन भनेको यस्तै मोटो चाहिने अब दिदी आउनुहोस् भने गएँ। अनि पहिलो भाग के अरे दोस्रो भाग एकदमै राम्रो भयो गाउँको भएपछि, काठमाडौँको हुँदासम्म त अलिक राम्रो थिएन, जे होस् चेन्ज गर्ने गाउँको त बोलायो, राम्रो भएपछि त्यहाँ सेटमा एउटा एक्स्ट्रा नाम राखौँ न भन्ने कुरा भयो। दमन, धुर्मुस, केदार, हामी मुलासा, हामी सबै थियौँ। अनि मैले के भने भने मलाई के थाहा थियो भने हामी किरण दाईहरूसँग यता गफसफ हुँदाखेरि मान्छेलाई चम्सुरी चम्सुरी दालचिनी दालचिनी भनेर मतलब त्यत्तिकै आफू आफू हामी पनि बस्दा गफ गरेर जिस्काउने मलाई थाहा थियो कि केटी मान्छेलाई। अनि मैले ट्याक्कै चम्सुरी राखौँ न भनेर भने। अनि सुरेन दाइले अलिक चिप देखिन्छ कि भन्ने कुरा गरेँ। अनि दमनले पनि के हुन्छ दिदी, राखी हेरौँ, भयो भने गरौँ, नभए नगरौँ भनेको त्यो जुन भागमा राख्यो त्यो भागदेखि नै क्लिक भयो कि। त्यस कारणले चम्सुरीको मेरो नआएर म आफैले गरेँ हो सिरियल।
यदि मेरी बास्सै नभएको भए हजुरको अवस्था के हुन्थ्यो अहिले?
अवस्था के हुन्थ्यो भने आर्थिक हिसाबले त गाह्रो हुँदैन थियो, किनभने म डान्स सिकाउँथेँ, त्यसलाई 5वटा स्कुलमा डान्स सिकाउँथेँ, बिहान आफै सिकाउन जान्थेँ इन्स्टिट्युटमा, बेलुका म कल्चर प्रोग्राममा नाच्थेँ, म त्यो चाहिँ गरिरहेको थिएँ।
ए।
सिरियलमा चाहिँ यति उचाइ हुँदैन थियो, दर्शकले यति चिनिँदैन थियो होला, म काम चाहिँ गरिरहेको हुन्थेँ। मेरी बास्सै नभए भए मलाई यति दर्शकले चिन्नु, म देश विदेश जानु चाहिँ मेरी बासेको कारणले गर्दा हो। यो भन्दाखेरि म मेरी बास्सै खेल्नुभन्दा अगाडि म डान्सबाट चाहिँ युरोप 2-3 चोटि गइसकेको थिएँ। त्यो कारणले गर्दा दर्शकको माया, कलाकारितामा उचाइ चाहिँ मेरी बासेले नै बढाएको हो मलाई। म मेरी बासे र दमनलाई नै धन्यवाद गर्छु यसमा, मिडियालाई होइन। अनि मान्छेले भन्छन्, कति मान्छेले कलाकारबाट पैसै छैन भन्छन् कि यो सिरियलै मात्रै गरेर त्यो मात्रै गरेर त गाह्रो छ। म त त्यति बेलादेखि नै 5-6 स्कुलमा डान्स पनि सिकाउँथेँ, त्यो कारणले गर्दा चाहिँ सबैतिर लाग्यो भने चाहिँ राम्रै छ, तर एउटै काम गरेर त कहीँबाट पनि अहिले मैले अपरेसनपछि मात्रै छोडेँ हो।
अहिले पनि सिकाउनुहुन्छ स्कुलमा डान्स? ए।
त्योभन्दा अगाडि लकडाउनमा पनि अनलाइनबाट क्लास लिइरहेको थिएँ मैले मेरिडियन स्कुलमा।
यो डान्समा चाहिँ बाल्यकालदेखिकै अलिकति बुझौँ न कसरी के थियो त्यो टाइममा?
इन्ट्रेस्ट मेरो कस्तो भने म सुरुमा म किर्तिपुर पाङ्गामा जन्मेको, मैले भनेँ तपाईँलाई, त्यहाँ स्कुल जनसेवा स्कुल भन्ने सरकारी स्कुल छ, मलाई त्यहाँ भर्ना गरिदिनु भयो मम्मीहरूले। म स्कुलै गइनँ, मेरो 1 वर्ष लेट भएको छ। त्यो कारणले गर्दा म एकदम मिल्नेमा मिल्ने, सोझोमा सोझो, डिमान्ड नगर्ने, घमण्डीमा एकदम घमण्डी छुरी अहिले पनि छु म, आफैलाई पनि फिल हुन्छ त्यो कुरा होइन। अनि स्कुलै नजाने, जहिले पनि मम्मीले गाली मलाई यता तल ल्याब स्कुलमा राखेको स्कुल जाने नत्र नजाने, जिद्दिने गरेर मलाई स्कुलमा भर्ना भएँ, किनकि त्यहाँ डान्स सान्स पनि सिकाउँछु। मलाई बच्चैदेखि नाच्न मन लाग्ने, नाच्न चाहिँ एकदम मन लाग्ने। कलाकार त लाग्छु भने त कहिले पनि सोचेको थिएन, म एउटा राम्रो डान्सर बन्छु भनेर चाहिँ सोचेको थिएँ मैले। अनि मन लाग्ने, अनि हद नै भएर मम्मीले स्कुल राखिदिनु भयो। तर स्कुल पढ्दासम्म मलाई नेपाली बोल्न आउँदैन थियो, किनभने हाम्रो किर्तिपुरमा नेवार नेपाली बोल्दै बोल्दैन घरमा।
ए।
अहिले पनि हामी परिवार भेट्यो भने हामीलाई नेपाली बोल्न आउँदैन, नमिले जस्तो फिल हुन्छ कि अहिले पनि। अनि नेपाली बोल्न आउँदैन, मलाई यति याद छ कि मम्मीले स्कुलमा आएर भन्न आउने, यसलाई नेपाली आउँदैन अलि याद गर्नुहोस् है। मलाई केजीहरूदेखि पढेको, मलाई केजी पढ्दा केजीको लास्टसम्म पनि पर्फेक्ट भने मतलब चाइनिज शब्द पनि बोल्न आउँदैन कि मलाई नेपाली बोल्न आउँदैन। अनि त्यस्तो थियो। अनि त्यहाँ चाहिँ डान्स टिचर हाम्रो किर्तिपुर पाङ्गाकै एउटा सुखराम सर भन्ने हुनुहुन्थ्यो होइन। अनि त्यसपछि स्कुलमा 1 पुगेपछि 2 पुगेपछि हामीलाई 3सम्म मादल नृत्य भन्ने डान्स सिकाउँथ्यो। मादलको बिचमा सोह्र सोह्र बिट हामी जति सिकाउँदा गर्छौँ सोह्र बिट नाच, त्यो प्यारेन्ट्स डे, त्यहाँ चाहिँ प्यारेन्ट्स डे पनि हुन्थ्यो कि। अनि प्यारेन्ट्स डे हुन्थ्यो, म त्यति बेलादेखि नै नाच्थेँ। अनि त्यो मादल नृत्य जहिले पनि भाग लिने, क्लास जति छोड्नु पऱ्यो भने छोड्ने, नाच्न जान्थेँ। अनि त्यो कस्तोसम्म हुन्थ्यो भने प्यारेन्ट्स डे भन्दा अगाडि एक दिन एब्सेन्ट भयो कि नाच्न पाइँदैन कि, त्यहाँ प्यारेन्ट्स डेमा नाच्न पाइँदैन।
ए।
म चाहिँ त्यति बेला के भयो भने म लडेर घाउ भएर 2-3 दिन एब्सेन्ट भएँ। क्लास 3 पुगेको थिएँ म त्यति बेला, एब्सेन्ट भयो। अब म प्यारेन्ट्स डेमा नाच्न नपाउने भयो। अब के गर्ने, मलाई एकदमै रहर, त्यो मान्छे दर्शकले हेर्ने साइडै प्यारेन्ट्सले हेर्ने त्यो दिमागमा छैन, मलाई नाच्नु पऱ्यो क्या त्यहाँ। अनि मैले यति बदमासी गरेँ कि अब त्यो मादल नृत्य भने जहिले स्कुल ड्रेसमै हुन्छ क्या त्यो, अरू ड्रेस चाहिँदैन। यति बदमासी गरेँ, त्यो मलाई डान्स सबै आउँथ्यो, पहिल्यै वर्षभरि सिकाउँछ नि त। प्यारेन्ट्स डेको दिन गएँ, जब अरू बेला नर्मल भएर बसेँ म, मतलबै गरिनँ। जब पालो आयो ठ्याक्क पछाडि गएर म नाच्न गएँ कि। अब बिचमा त निकाल्नु भयो नि टिचरले, देखिरहेछ मलाई।
भएन।
अनि त्यहाँबाट निस्किएपछि गाली गर्नुभयो, यति गाली गर्नुभयो होइन, तैपनि म त्यसरी पनि नाचिरहेको छु कि। अनि त्यसको वर्षदेखि अर्को वर्षमा त म जहिले पनि स्कुलमा त म डान्समा र प्लेमा खेलकुदमा जहिले पनि हुन्थेँ। म 6 महिना स्कुलको खाना खान्थेँ, किनभने बिहानदेखि त्यहाँ स्कुल गएर प्र्याक्टिस गर्न जानु पर्थ्यो।
हजुर। ए।
म बास्केटबल खेल्थेँ, टिटी खेल्थेँ, लङ जम्पहरू खेल्थेँ स्कुलमा। अनि 6 महिना चाहिँ बिहान पहिला पहिला वीरेन्द्र शिल भन्ने हुन्थ्यो, त्यसमा जहिले पनि भाग लिन्थेँ म र डान्समा। अनि बिहानदेखि स्कुलमै, बिहानदेखि बेलुकासम्म स्कुलमै हुन्थेँ, स्कुलकै होस्टेलकै खाना खान्थेँ कि म क्यान्टिनकै। त्यसरी सुरु गरेँ। अनि त्यो पहिले पहिला मलाई यो माओवादी, एमाले, त्यो काङ्ग्रेस के पनि थाहा थिएन। गाउँ गाउँमा राति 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 प्रोग्राम हुन्थ्यो, त्यो भाषण सासन मलाई थाहा पनि पछि थाहा भयो कि मलाई त्यो चिज त्यो रहेछ भन्ने कुरा। अनि त्यो राति राति डान्स हुने त्यो हुने भएपछि अब घरबाट नदिने, नाच्ने भनेपछि त अब छोरी मान्छे नाच्ने भनेपछि त सिद्धियो नि होइन। अनि अब जब प्रोग्राम हुने नाच्न पर्ने थाहा हुन्छ मलाई, अब थाहा हुन्छ नि गाउँमा त, ए आज यस्तो रे आज उस्तो रे भन्छ। अनि थाहा भएपछि म स्कुलबाट गएर त्यो बाहिर पानी लिन जानुपर्ने, पानी सानी अरू बेला काम नगर्ने, म अल्छी त्यस्तो काम गर्ने, पानी सानी सबै भर्ने, बढार्ने सरार्ने सबै सिद्धियो नि, तल एउटा सबै काम सिद्धियो म गएँ भनेर जान्थेँ। भोलिपल्ट जति गाली खायो भने खाओस् जे होस्। त्यसरी म भक्तपुरमा, पाटनमा, गाउँ गाउँमा हुन्थेँ नि। पछि मलाई थाहा भयो कि म दिलीप दाइहरूसँग नाच्ने, पछि मलाई थाहा भयो कि त्यो टिम चाहिँ माओवादीको टिम रहेछ भन्ने।
ए
अहिले जब पछि त्यो चुनाव माओवादी भन्ने चिज आयो नि, त्यसपछि मात्र थाहा भयो कि मलाई।
एमालेको होला त्यतिखेर।
त्यसरी म नाच्न जान्थेँ, त्यसरी सुरु भयो मेरो खास।
पञ्चायती कालमा भूमिगत रूपमा नाच्नुहुन्थ्यो।
मलाई त्यो भूमिका सुमिता के पनि थाहा थिएन भने, भर्खर त 3-4 क्लास पढ्थेँ, के थाहा थियो त्यो, त्यसरी लुकेर गरेको प्रोग्राम भन्ने पनि थाहा थिएन। जे होस् सांस्कृतिक कार्यक्रम हुने भन्नु पऱ्यो, म नाच्न दौडिन्थेँ कि।
के त्यो टाइम के के गीतहरू हिट थिए?
हिट गीत होइन, म त नेवारी गीत नाच्ने।
ए
त्यो ल्या म दाजु भन्ने एउटा गीत छ कि मलाई अहिलेसम्म पनि याद छ होइन। त्यो फोटो पनि यत्रो बनाएर अलिक ठुलो भएपछि पनि। अनि त्यसपछि देउसी भैलो कार्यक्रम हुने भयो, म नयाँ बजार क्लबबाट बास्केटबल खेल्थेँ। नयाँ बजार क्लबबाट देउसी भैलो कार्यक्रम हुने भएपछि म त्यसमा नाच्ने, त्यो म पनि अब नाच्छ भने गाउँमा त त्यही थाहा भएपछि यसले नाच्छ भने म नाच्ने भएँ। अनि त्यसपछि दिलीप पनि त्यहीँ थियो, दिलीप र म पनि, दिलीप मभन्दा धेरै, दिलीपको दाइ र म साथी हो कि, दिलीप मभन्दा कान्छो मेरो भाइ हो।
ए
अनि दिलीप र म एउटा भोजपुरी गीतमा नाच्ने कुरा भयो। अनि मैले ए बच्चासँग नाच्दिनँ, अब कहाँ अब भाइसँग नाच्ने भने है, त्यो बेलाको फोटो हेर्दा हाँसै उठ्छ कि म यत्रो छु दिलीप यत्रो छ कि, फोटो अहिले पनि छ। त्यसरी देउसी भैलो नाचेर त्यसरी नै सुरु गरेर हो कि मैले खास।
त्यसै नाता नाच्दै राष्ट्रिय स्तरको कम्पिटिसनहरू पनि जानुभयो?
सुरुमा कम्पिटिसनमा गएन, म सिक्न आएँ साधना कलाकेन्द्रमा एसएलसी सिद्धिएपछि। त्यो पनि कसरी सिक्न आयो भने अब घरबाट त डान्स सिक्ने भनेपछि दिँदै दिँदैन, त्यति बेला कम्प्युटर सिक्ने चलन थियो, तपाईँलाई थाहा होला, वर्ड पर्फेक्ट के के भने 3 महिना सिक्ने।
हो, तारा इन्स्टिच्युटमा,
बागबजारको इन्स्टिट्युटमा म 1 महिना सिकेँ, त्यो 1 महिनाको 1000 रुपियाँ लिन्थ्यो त्यति बेला।
श्रेष्ठ टेलरिङको छेउमा तारा इन्स्टिच्युट थियो।
अनि म त्यहाँ 1 महिना सिकेँ, 1 महिना सिकेँ, एक एक महिनाको सर्टिफिकेट दिन्थ्यो नि त्यति बेला। 1 महिनाको सर्टिफिकेट लिएर घर देखाएँ। अब त छोरी त कम्प्युटर सिकिरहेछ। दोस्रो महिनाबाट मैले साधना कला केन्द्रमा जोइन गरेँ। भर्ना गर्न 100 रुपियाँ लाग्थ्यो, 3 महिनाको फी 900 1000 रुपियाँ। त्यो सेकेन्ड मन्थको कम्प्युटरको पैसाले मलाई साधना कला केन्द्रमा 3 महिना जोइन गर्नलाई पैसा पुग्यो कि। 3 महिना जोइन, अनि थर्ड महिनाकोले अर्को 3 महिनालाई पुग्यो, 100 रुपियाँ बाँकी भयो। अब त्यो त 100 रुपियाँ बाँकी त खास। अनि त्यसपछि होइन त्यो सोचै भएन कि ड्याडी हुनुहुन्थ्यो, मम्मी मात्रै हुनुहुन्थ्यो, मम्मी त्यति पढाइ लेखाइ हुनुहुन्न होइन, त्यो सोच्दै सोच्नु भएन।
पछि चाहिँ सर्टिफिकेट माग्नु भएन घरमा?
अनि फेरि मम्मीलाई 3 महिनापछि 6 महिनापछि चाहिँ मैले भने मम्मीलाई अलिकति इन्ट्रेस्ट पनि, मम्मीले सपोर्ट पनि गर्नुभयो। अनि अब सपोर्ट त गर्नुभयो, पैसा कसरी लिने घरमा। अनि ल के भयो भने साधना कला केन्द्रमा वर्षमा यो श्री पञ्चमीको दिनमा जहिले पनि त्यहाँ राम्रो एउटा स्टुडेन्टलाई स्कलरसिप दिन्छ त्यहाँ। अनि 6 महिनापछि मैले ठ्याक्कै स्कलरसिप पाएँ।
ए
त्यति बेला मलाई प्रेमध्वज प्रधान दाईको हातबाट पाएको थिएँ मैले। त्यो पाएपछि 1 वर्ष भयो, 1.5 वर्षमा त्यसपछि राज सरले त्यहाँ सिकाउनु हुन्थ्यो, राज सरको म पहिलो स्टुडेन्ट दिल्लीबाट आएपछि।
हजुर।
अनि त्यसपछि के सजिलो भयो, त्यसपछि सर फिल्मतिर बिजी हुनुभयो। अनि त्यहाँ मैले क्लास लिइदिन्थेँ, मैले पैसा तिर्नु परेन, मैले त्यसरी डान्स सिकाएँ हो त्यहाँ। अनि मैले सुरुमा त्यो 6 महिना 1 वर्ष 2 3 4 वर्षै सिकेँ होला।
ए कति वर्ष सिक्नुभयो त्यहाँनिर?
सिकेँ भन्दा पनि सिक्न सिधिसकेपछि पनि सरहरू बिजी भएपछि म त्यहाँ सिकाउँथेँ, आफूलाई प्र्याक्टिस पनि हुने सिकाउँथेँ, त्यसरी गरेँ। अनि त्यो बिचमा सरले पनि धेरै सपोर्ट गर्नुभयो मलाई। त्यहाँ कुनै पनि चिज सुटिङको लागि आयो भने मलाई पठाउनुहुन्थ्यो। अनि त्यहाँबाट मलाई डान्स सिकाउन पनि सरले नै पठाउनु भएको हो। सुदेशा स्कुल भन्ने एउटा थियो, त्यहाँ अमर गुरुङ कि के एउटा म्युजिसियन हुनुहुन्थ्यो, मैले बिर्सेँ, उहाँ राज सरको साथी। अनि डान्स टिचर एउटा चाहियो भने चाहिँ पल्पसा गर्छ जाऊ भनेर मलाई पठाइदिनु हो, जब कि मलाई डान्स सिकाउनु के पनि आइडिया थिएन।
अमर तण्डुकार हो कि?
तन्डुकार होइन, तन्डुकार चाहिँ होइन, अमर के पो थियो बिर्सेँ मैले, अलिक भकभके हुनुहुन्थ्यो, गीत गाउनु चाहिँ एकदम राम्रो गाउनुहुन्थ्यो।
ए
अनि सिकाउनु गएँ, केही सिकाउन आउँदैन थियो, सरले जसरी त्यहाँ सिकायो त्यही सिकायो। अनि त्यसपछि सरको एसिस्टेन्ट विनोद ओली भन्ने थियो, उहाँसँग म वसन्त ऋतुमा उहाँले जति स्कुलमा सिकाउँथ्यो म पछि पछि जान्थेँ कि सिक्नलाई, कसरी सिकाउने सिक्नलाई। अनि त्यसरी गरेँ। अनि त्यो स्कुलमा सिकाएको 6 महिनामा अब कम्पिटिसन, जिल्ला स्तरीय कम्पिटिसन भन्ने कुरा आयो। अब कसरी गर्ने, कहिले पनि गरेको थिएन, त्यही पनि अब त्यो सरसँग गएको हिसाबले मैले सिकाएँ। ल के भयो भने मलाई म एकदम भाग्यमान ठान्छु कि, त्यही भएर म सबै चिजमा टक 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 मिल्दै गएँ कि मावि पनि निमावि पनि मैले सिकाएको डान्स फर्स्ट भइदियो।
ए
त्यसपछि त अब स्कुलको त कमी नै भने त्यसपछि मैले 5वटा स्कुलमा डान्स सिकाउन थालेँ।
है।
त्यसपछि यसरी मेरो
तपाईँ बिचमा एकचोटि मिस नेपालको दोस्रो कि पहिलो संस्करणमा जानुभएको थियो?
दोस्रो हो 1995मा।
दोस्रोमा जानुभएको थियो। अलिकति त्यो अलिकति
अनि त्यो पनि त्यसको पनि एकदमै अनुभव म तपाईँलाई सुनाउँछु है। म साँच्चै भन्नुपर्दा म बच्चामा पनि एकदम नराम्रीले मम्मीले भन्नुहुन्थ्यो होइन। अनि स्कुल पढ्दासम्म म एकदम नराम्री रे, एकदम नराम्री रे, यतिसम्म नराम्री कि मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यो बच्चा जन्मिँदा वीर हस्पिटलमा जन्माएर अरे म, अनि व्यथा पनि धेरै नै भएको अरे मेरो मम्मीलाई।
के अरे बच्चामा के अरे नराम्री?
3 दिन 3 रात व्यथा भएर बल्ल जन्मेको, त्यो पनि यो टाउको ठुलो भएर त्यो फोर्सेप हुन्छ नि, यो मेरो यसरी त्यही भएर अगाडि बढायो भन्नुहुन्छ कि मम्मीले, फोर्सेपबाट निकालेको अरे। जन्मिँदाखेरि टाउकोमा कपाल एउटा पनि छैन अरे, अनुहारमा यो नाक छ्यापै नाकको पाल भन्दा के पनि छैन अरे। यति नराम्रो कि यति नराम्रो त्यो मम्मीले आफ्नो बच्चा भन्न पनि नमिल्ने। अनि मेरो हजुरआमा आएर हस्पिटलमा नातिनी जन्मियो, हाम्रो त घरमा फेरि छोरी नै छैन कि, फुफू पनि छैन। अनि मेरो ड्याडीको 3 जना दिदी पनि दाजु, मेरो ड्याडी सबभन्दा जेठो। अनि छोरी जन्म्यो भनेपछि एकदम खुसी भएर मेरो हजुरआमा हस्पिटल आउनुभयो अरे। देख्ने बित्तिकै यो त मेरो नाति नै होइन भने त्यो दिन जन्मेको भए भरको बच्चा सबै हेर्न जानुभयो अरे।
ए।
अनि हेऱ्यो, अब कोही पनि आफ्नो जस्तो लाग्दैन, आएर मलाई अब आफ्नै भनेपछि अलिक माया लाग्यो। हेरेपछि हात साथ हेरिसकेपछि मेरो हजुरआमाको जस्तै छ भन्छन् कि हात चाहिँ बितिसक्नु भयो। अनि हात साथ हेरेपछि नै यो मेरो नातिनी नै हो भने बल्ल स्वीकार्नु भयो अरे मेरो हजुरआमाले।
ए।
अनि त्यस्तो भयो। अनि मेरो मम्मीले चाहिँ अब मेरो मम्मी काठमाडौँको किर्तिपुरमा बिहा गरेको, मम्मी त एकदम राम्री। अनि मम्मीले बच्चा बोकेर हिँड्ने रे, मम्मीले देख्ने सुन्ने गरी नै कस्तो नेवारीबाट कस्तो राम्रो मान्छे कस्तो नराम्रो बच्चा भन्ने रे। मेरो मम्मी त छोपेर हिँड्ने रे। मेरो मम्मीलाई पिरै अब यो मान्छेले कसरी अब मेरो छोरी जन्म भविष्य के हुने होला, बिहा कस्तोले गर्छ, एकदम पिर लाग्ने रे मम्मीलाई। अनि त्यस्तो तर पनि म एकदम घमण्डी रे के, म घमण्डी भनेको कस्तो भने अब छोरी भनेर घरको छोरी एकदम पुलपुलाहरू क्या, बाहिर कसैले मैले बुझ्ने भए कसैले नराम्रो भने कि त्यहीँ उत्तानो परेर रुने रे, त्यसले राम्रो नभनेसम्म रोएको रहे रे म त्यहीँ बसेर खुट्टा यसो यसो गरेर त्यो हिलो छ भने हिलो छ्यापेर म त्यहीँ रुने रे। अनि त्यसले राम्रै भन्नुपर्छ अरे मलाई। अनि हजुरआमाले लगेर गाली गरेर मेरो यस्तो नाम राम्रो नातिनीलाई यस्तो भन्ने भनेपछि अनि त्यसले राम्रो भनेपछि अनि बल्ल म खुसी हुने, त्यस्तो टाइपको थिएँ, एकदम नराम्रो थिएँ अरे। अनि त्यस्तो भयो, स्कुल पढेँ। स्कुल पढेपछि स्कुलमा पनि म खासै राम्री होइन, मोटी एकदम त्यस्तो काली, अहिले पनि त कहाँ गोरी हो र, अहिले पनि कहाँ राम्री हो र होइन। अनि त्यस्तो भयो। अनि म त्यो सानोमा डान्स सिक्दा सिक्दै मिस नेपालको फर्म देखेँ। अनि त्यो 94को मिस नेपाल पनि मैले हेरेको थिएँ कि।
हजुर।
अनि त्यो फर्म देखेपछि मैले यति ट्राई गरौँ न त, भर्खर एसएलसी दिएको तरुनी बेला जति नराम्रो भयो भने आफूलाई राम्रो लाग्यो कि के भयो थाहा छैन होइन। फर्म भरेँ। अनि फर्म भरेर सेलेक्सनमा हाम्रो याकनेटी होटलमा आएको थियो त्यति बेलामा, फेरि मान्छे पनि धेरै हुने त्यति बेला। अनि त्यो गएँ इन्टरभ्यूको दिन जाँदा त यस्तो राम्री राम्री चिटिक्क परेर आउने केटीहरू टल टल एकदम बडी मिलेको, म चाहिँ केही मतलब पनि नभएको, मलाई लिपस्टिक जाबो पनि राख्न आउँदैन थियो त्यति बेलासम्म। गएँ इन्टरभ्यू दिएँ, मलाई त्यस 20 जना सेलेक्सनमा म पर्छु भने मेरो कल्पना पनि थिएन। त्यो सेलेक्सन गरेपछि त्यो इन्टरभ्यू दिइसकेपछि म चितवन घुम्न गएँ। चितवन भने मतलब त्यो एसएलसी सिकेपछि घुम्ने त्यति बेलाको चलन थियो नि त, अरू बेला घुम्न गएँ। 2 दिनपछि फोन आयो कि मलाई, तपाईँ सेलेक्सन हुनुभयो भनेर। म त मिस नेपाल जितेँ भन्दा पनि ठुलो भयो कि मलाई त, त्यो त म मिस नेपालै भइसकेँ म त्यसपछि त, त्यस्तो खुसी भएँ कि म। अनि त्यसपछि त्यो 15 दिनको ट्रेनिङमा मैले धेरै कुरा सिकेँ, मेन भन्नुपर्दाखेरि सिकेँ, धेरै कुरा सिक्ने मौका पाएँ त्यो ट्रेनिङ 15 दिनपछि। अब कहाँ यसो बोल्न सक्थिनँ, बोल्न पनि आउँदैन थियो मलाई राम्रोसँग होइन। त्यो ट्रेनिङबाट धेरै सिकेँ। मिस नेपालको स्टेजमा जाँदासम्म पनि अलिअलि डर लाग्थ्यो। अनि जब बेस्ट ड्रेसको अवार्ड पनि पाएँ, यताउति भयो। त्यसपछि झन् मलाई हौसला बढ्यो कि।
52 साल थियो होला है त्यो।
1995 52 त होइन, 52 हो, 49 50मा एसएलसी दिएको, 51 52 51 लास्ट 52 होला,
तपाईँको पहिलो फोटो सेसन हुँदाखेरि म गएको थिएँ माधव थापाकोमा, मिस नेपालमा।
मिस नेपालको फोटो सेसन होला। तर मलाई मेरो पहिलो कभरमा निकाल्ने मान्छे त तपाईँ नै हो नि फेरि, त्यो पनि मैले बिर्सिएको छैन त्यो चिज।
हो, त्यो टाइममा सेसनमा गएको थिएँ। अनि म यति राम्रो छु भनेर तपाईँले चाहिँ त्यो फोटो धुलेर आएपछि एकदमै धेरै खुसी हुनुभएको थियो।
मलाई राम्रो लाग्दैन थियो। अरूभन्दा पनि म राम्री नराम्री भन्दा पनि सबैले सपोर्ट गरिदिनु भयो। मैले भने नि सबैतिर मेरो टकटक मिल्ने भयो। अब त्यति बेला तपाईँले पनि, म त के पनि थिएन, तपाईँले पनि त्यो अहिलेसम्म मैले राखिरहेको छु त्यो बुक अहिलेसम्म पनि मेरो घरमा छ। कुनै दिन म तपाईँलाई देखाउन सक्छु। त्यो मेरो फ्रन्ट पेजमा, त्यति बेला फ्रन्ट पेजमा निक्लिनु भनेको अहिले जस्तो यस्तो डिजिटल जमानामा होइन, त्यो बुकमा फ्रन्ट पेजमा निक्लिनु त्यो जस्तो ठुलो कुरा केही थिएन नि त त्यति बेला। तपाईँले त्यति बेला त्यो गरिदिनु भयो होइन। सबै चिज सबै तपाईँको सपोर्ट, अहिले पछि अहिलेसम्म पनि तपाईँहरूको सपोर्ट, सबैको सपोर्ट, दर्शकको मायाले गर्दै म यहाँसम्म पुगेँ।
भनेपछि मिस नेपालमा बेस्ट ड्रेस जित्नुभयो र त्यो अनुभव चाहिँ कस्तो रह्यो? त्यो टाइममा चाहिँ मिस नेपालको त्यति खासै नेपालमा खासै उ त थिएन, प्रचलन त थिएन। कसरी हेर्थे मिस नेपालमा भाग लिन जाँदाखेरि समाजले?
समाजले त कसरी हेर्थ्यो मैले बुझ्नै सकिनँ, तर भित्र मिस नेपाल भइरहेको छ, बाहिर आन्दोलन भइरहेको थियो कि त्यति बेला मिस नेपाल नै होला कि नहोला भन्ने जस्तो भित्र हामी ड्रेस लगाएर रेडी भइसक्यौँ, त्यो बिआइसिसीको बाहिर पुरै आन्दोलन थियो।
त्यो त थियो।
तर समाजले जस्तो हेरे पनि जे हेरे पनि त्यो मिस नेपालमा म नगएको भए म अहिले यो अवस्थामा हुँदिनँ थिएँ।
हजुर।
दर्शकले यति देख्न पाउँदैन थियो र म त्यति बोल्न सक्ने, ममा त्यति कन्फिडेन्स हुँदैन थियो। त्यो कारणले गर्दा मिस नेपाल भनेको चिज त्यो केटी मान्छेको शरीर अङ्ग प्रदर्शन गर्ने मात्र होइन, दिमागको लागि पनि हो भन्ने त्यति बेला भनेको थियो। अहिले पनि म भन्छु कि त्यो चिज चाहिँ हो कि
अनि डान्स गर्दा गर्दै मिस नेपाल जान, त्यसपछि सिरियल यात्रा सुरु भएको हो सानो पर्दा?
होइन। हो। त्यसपछि सानोतिनो सिरियल हुँदाखेरि मलाई राजु सरले, मैले भने नि राजु सरले कोही मान्छेले त्यहाँ पहिले पहिले त डान्स इन्स्टिट्युटमा त्यस चिजमै खोज्न आउने त हो नि। अनि त्यस्तो सानो सानो केही रोल चाहियो भन्ने त कुरा भयो भने सरले यसले गर्छ भनेर सरले सिधै पठाइदिनु हुन्थ्यो कि मलाई।
हजुर।
मलाई आउँदैन थियो, तर मलाई एक्टिङको मलाई पनि थाहा थिएन, म एक्टिङ सिकेको पनि होइन। पठाउनुहुन्थ्यो, अब सरले पठाएर गर्नु पर्थ्यो, म गर्थेँ। त्यो सुरुमा मैले एलिना हर्बल स्याम्पू भन्ने थियो, हाम्रो राजीव श्रेष्ठ दाइले डाइरेक्सन गर्नुभएको, मेलिना र म खेलेको थिएँ, म डक्टर भएर खेलेको थिएँ सुरुमै मैले त्यो खेलेको थिएँ। अनि त्यसपछि सानोतिनो जे भए पनि सरले मलाई पठाउनुहुन्थ्यो। राजहंस घिउ तेल भन्ने त्यसको एडमा पनि खेलेँ मैले त्यति बेला। अनि त्यसपछि श्रीमान श्रीमती भन्ने सिरियल थियो, मैले राम्रो कास्टहरूसँग सिनियरहरूसँग खेल्न सुरुमै पाएँ। जस्तै गौरी मल्ल दिदी हुनुहुन्थ्यो, लव शर्मा दाई, सुरेन्द्र नकर्मी दाईले लेख्नुहुन्थ्यो। त्यसमा एक भागलाई भनेर पठाउनु भएको, त्यसमा 15-20 भाग खेलेर त्यो बिचमै रोकियो। त्यसरी बिस्तारै मेरो सुरु भयो खास
त्यसरी यात्रा
एक्टिङको यात्रा चाहिँ त्यसरी सुरु भयो।
भनेपछि अहिलेसम्म काहीँ गएर अभिनय सिक्नु भएको छैन?
छैन, खै पनि डान्स चाहिँ मैले राज सरसँग सिकेँ, modern dance, classical dance Suresh मिश्रसँग सिकेँ, कल्चरल डान्सहरू राजश्याम सर, नारायणदेव प्रधानसँग सिकेँ। एक्टिङ चाहिँ मैले कोहीसँग पनि सिकेको छैन।
हजुर त डान्स डाइरेक्टर, सिनेमाटोग्राफर के अरे कोरियोग्राफर हुनुपर्ने मान्छे हुनुहुँदो रहेछ नि त है?
मैले सुरु सुरुमा त म्युजिक भिडियो, इमेजको म्युजिक भिडियोहरूमा धेरै गराएँ नि। हाम्रो दिपक श्रेष्ठ के हुनुहुन्थ्यो उहाँकोमा, उहाँले डाइरेक्सन गर्नु मैले धेरै गरेँ त्यस्तोमा। अनि अब अहिले पनि आफ्नो गर्दाखेरि आफै गर्छु, रहर त पुरा गर्नु पऱ्यो नि, त्यो गर्छु।
अनि बाहिर त्यसपछि चाहिँ कोरियोग्राफी गर्न मन लागेन?
मन लागेन होइन, त्यतातिर सोच पनि आएन, यता एक्टिङतिर ल्याएपछि एक्टिङै बिजी भयो। अनि अब एक्टिङै गर्छ भन्ने मान्छेले डान्स गर्छ भन्ने त कतिलाई पछि पछि बल्ल थाहा भयो, थाहै थिएन मान्छेलाई।
है। फिल्म चाहिँ कतिवटा गर्नुभयो, के कति गर्नुभयो?
मैले कोरस चाहिँ 3टा गरेँ, कोरस पनि गरेँ मैले।
के डान्स भएर डान्स कोरस?
हिरो हिरोइनको पछाडि कोरस, प्रतिभाषा परिभाषा मलाई याद छ, जन्म जन्म मिज्यू, 3टा फिल्ममा कोरस पनि गरेँ। लिड डान्स चाहिँ अवतार र कस्तो सम्झौता
त्यसमा चाहिँ डान्सर भएर काम गर्नु
लिड नै गरेर नाचेँ।
भने 5वटा फिल्ममा चाहिँ एज अ डान्सरको रूपमा काम गर्नुभयो,
कोरस 3टा गरेँ, 2टा लिड गरेर गरेँ डान्सर।
त्यो पनि डान्सर नै हो।
त्यसै गरेँ। त्यसपछि बिस्तारै फिल्म खेल्न थालेँ। माटो बोल्छ र नगर नारायणमा साइड हिरोइन नै खेलेँ। नगर नारायणमा त एउटा गाना पनि छ, अहिले पनि बजिरहेको हुन्छ होइन। त्यसरी बिस्तारै बिस्तारै अनि पछि त क्यारेक्टर रोल हो।
कति 2 दर्जन भयो सिनेमा सङ्ख्या?
लास्ट खेलेको मैले चाहिँ यो के भन्छ रोज, त्यो खेलेपछि म बिरामी भएँ, भयो दुईजना त भयो क्यारेक्टर रोलहरू।
ओके।
त्यसपछि ठुलो फिल्म मैले बिरामीपछि खेलेको छैन।
अलिकति म बिरामीकै प्रसङ्गमा जान्छु। त्यो पल कस्तो थियो जतिखेर तपाईँ, म त तपाईँलाई त हस्पिटलमा बेहोस अवस्थामा भेटेको थिएँ।
म त को भेट्न आएको, को भेट्न आएन मलाई थाहै छैन,
म दुईचोटि गएँ, एकचोटि चाहिँ तपाईँले मलाई चिन्नुभयो, एकचोटि त चिन्नु पनि सक्नु भएन, एकचोटि त चिन्नुभयो, एकचोटि त चिन्नु पनि भएन, किनभने एकदम थियो त्यो कन्डिसनमा पुग्नुको चाहिँ आफ्नो पनि के लापरवाही थियो कि अथवा चाहिँ त्यो हेल्थले त्यस्तो बनाएको थियो?
त्यो चिनेको पनि मलाई थाहा छैन। हजुर हजुर। अब कसरी बुझ्नुहुन्छ, म सबै चिज भन्छु। जस्तै मलाई 71 सालको लास्ट 71 सालको 2000 भुइँचालो आउनु अगाडि लास्टतिर मलाई एकदम कामज्वरो आउनु थाल्ने, त्यस्तो त्यस्तो हुने भयो। त्यसपछि भुइँचालो आयो, भुइँचालो आएपछि त्यतिकै भयो। भुइँचालो आइसकेपछि त्यति बेला पनि हुन्थ्यो, तर कामज्वरो आउने आधा घन्टामै ठिक हुने कि। सुरुमा चाहिँ 6 महिना 6 महिना जस्तो ग्यापमा आयो। त्यसपछि 3 महिना 2 महिना हुँदा एकदम चाँडो चाँडै आउनु थाल्यो, एकदम चाँडो चाँडै। 72 सालकै अनि 72 सालमै भुइँचालो पछि चाहिँ एकदम चाँडो चाँडै आउनु थालेपछि म हस्पिटल देखाउन गएँ। देखाउन जाँदाखेरि युटिआई भन्ने कुरा भयो। 3 दिन जति हस्पिटल बसेँ, ठिक भएर म आएँ।
त्यो टाइममा केही अरू चेकअप गरेन ज्वरो बाहेक?
फेरि त्यहाँ सबै ब्लड चेक गर्नुपर्ने गऱ्यो, इमर्जेन्सी गर्छ, सबै चेक गर्छ, तर युरिन इन्फेक्सन युटिआई भन्ने नै भयो। त्यसपछि फर्केँ। त्यसपछि प्रेसर त्यति बेलाबाट प्रेसर बढ्यो मेरो, प्रेसर बढ्यो, प्रेसर बढेको।
ए
अनि त्यसपछि मैले यता मनमोहनमा देखाउन थालेँ। बित्नुभयो डाक्टर सुनिल चन्द्र झा, एकदम राम्रो, उहाँले गर्दा मैले थाहा पाएको भन्ने पनि हुन्छ किडनी। उहाँ फेरि बित्नुभयो जे होस्, उहाँ कहाँ म देखाउन गएँ। अनि उहाँ कहाँ देखाउनु प्रेसर 6 महिना जति मैले मुख बारेँ, जति गर्दा पनि भएन, उहाँ आफै छक्क पर्नुभयो कि।
ए
मैले भने जस्तै म फेरि कुनै मेरो बानी एउटा हुँदैन भनेपछि मलाई जति मन होस् म चट्टै छर्न सक्छु कि। मैले दुध र भात मात्रै खाएर हुन्छ कि नुनै नखाएर माछा मासु नखाएर के पनि नखाएर त्यसरी 6 महिनासम्म रेगुलर 15 दिन 1 महिना चेक गर्न जाँदा पनि त्यो प्रेसर घटेन। त्यो बिचमा फेरि मलाई काम ज्वरो आयो, त्यस्तै ज्वरो आयो, 2-3 चोटि आयो। फेरि अब त जाँचाउन जानुपर्छ भने फेरि जाँचाउन गएँ। अनि त्यसपछि हाम्रो उहाँ नै स्वर्गीय डाक्टर सुनिल चन्द्र झा, उहाँले एकचोटि नेफ्रो देखाउनुपर्छ तिमीले भन्नुभयो। मलाई रिफर नेफ्रो किडनीको नेफ्रो किडनी जानुपर्छ भनेर मलाई रिफर गरिदिनु भयो।
किडनी देखाउनुपर्छ भन्नुभयो।
अनि उहाँले सिधै सुरुमा हाम्रो दिव्या सिंहलाई रिफर गरिदिनु भयो। म उहाँ कहाँ गएँ, उहाँले चाहिँ हाम्रो टिमले हेर्छ भन्नुभयो। मैले त्यही चिज उहाँलाई भन्न गएँ।
टिमले हेर्छ भन्नुभयो, उहाँले मलाई हेर्नु भएन भने त्यसपछि म महेश गिरीलाई रिफर गरिदिन्छु भने महेश गिरीलाई उहाँलाई भन्ने बित्तिकै ए सरले पठाएको भनेर मलाई एकदम राम्रो रेस्पोन्स गरेर हेरिदिनु भयो। र पहिलो चेकमै थाहा भयो किडनी बिग्रिसक्यो। त्यो किडनीको कारणले गर्दा मेरो प्रेसर नघटेको रहेछ।
ए किडनी भनेपछि एउटा कि दुइटै बिग्रिएको थियो पहिला?
किडनी भन्ने चिज मैले बारम्बार भन्न आएको, यो एउटा बिग्रिन्जेलसम्म कसैलाई थाहा हुँदैन। तपाईँको पनि दुइटा किडनी छ, एउटा बिग्रिन्जेलसम्म तपाईँलाई थाहा हुँदैन। जब त्यो बिग्रेर उता सरिसकेको हुन्छ, त्यो पनि बिग्रिसकेर पनि एकदमै धेरै स्टेज पुगेपछि मात्रै थाहा हुन्छ। त्यति बेला मेरो क्रिएटिनिन 1 पोइन्ट हुनु पनि 4 1.56 भयो। अनि डक्टर महेश गिरीले यति राम्रो डक्टर लाग्यो कि मलाई, उहाँले मलाई सिधै गर्नु तपाईँ जस्तो पढाइ लेखा मान्छे म कुरा लुकाउँदिनँ, किडनी भनेको बिग्रिसकेपछि त्यसलाई मेन्टेन गर्ने हो, कुनै न कुनै दिन तपाईँले ट्रान्सफर गर्नु, त्यो दिन मलाई भन्नुभएको थियो। त म त्यही, अनि उहाँले के भन्नु कतिसम्म बचाउन सक्छ मैले सोधेँ, तपाईँमा हात पर्छ, तपाईँको हातमा हो, तपाईँले मुख बार्नुभयो र मैले भने जस्तै चेक जाँच रुटिन चेकअप औषधि खानुभयो भने जति 2 वर्ष पनि जान सक्छ, 10 वर्ष पनि जान्छ, 20 वर्ष पनि जान सक्छ भन्नुभएको थियो। म उहाँकै फलोमा थिएँ, म दायाँ बायाँ बरु 10 दिन पर्खिन कसैलाई देखाउँदैन थिएँ, त्यो टिचिङमा त टिमै हुन्छ नि, तर म उहाँलाई नै पर्खेर उहाँलाई नै देखाउँथेँ कि मैले जहिले पनि। अनि देखाउँथेँ, म उहाँले भने जस्तै मुख बार्थेँ, सबै गर्थेँ, त्यसरी नै बसेर म धेरै वर्ष 5-6 वर्ष उहाँले मलाई यति कन्ट्रोल गर्नुभयो भने भन्नुहुन्थ्यो। अनि त्यो जुन कोभिड भयो नि, कोभिड हुनुभन्दा अगाडिको दसैँ अगाडि एकचोटि म उहाँलाई देखाएँ, मेरो अलिकति क्रेटिना बढ्यो कि भने त 3 पोइन्ट समथिङ पुग्यो।
हजुर।
म आत्तिएँ त्यसपछि म आत्तिएर अनि के गर्ने भनेर भन्दा त अब एउटा फिस्टुला बनाउनुपर्छ भन्नुभयो। त्यति भनेपछि अब त्यो मेरो म फेरि कति मेरो बानी नराम्रो भने के त्यो आफै किडनी बिग्रेपछि म जहिले नि युट्युबरमा के भन्छ किडनीको मात्रै त्यो हेर्थेँ मैले कसैलाई भने 8 वर्ष भइसक्यो, मैले कसैलाई 7 वर्ष भयो त्यति बेला भनौँ, कसैलाई भनेको थिइनँ, कसैलाई परिवारदेखि लिएर साथीभाइ कसैलाई पनि भनेको थिइनँ मैले। त्यसपछि म एकदमै त्यसपछि चाहिँ म त्यो 3 पुगेपछि म आत्तिएँ कि अब कसैलाई भनेको थिएन, मलाई मात्र थाहा थियो नि त। म त्यो बिचमा चाहिँ मैले पैसा जम्मा गर्नुपर्छ, कुनै न कुनै कुनै ट्रान्सफर गर्नुपर्छ, काम गर्नुपर्छ, त्यति मात्र दिमाग थियो। काम पनि म एकदमै गर्ने त्यो बिचमा मैले सबैले भन्थ्यो अब के कमी छ किन यस्तो दुःख गरे भन्थ्यो। र त्यो सुटिङहरूमा जाँदा पनि मसँग मान्छेको धेरैको धेरै रिसाउँथेँ, किनभने म खानेकुरा खाइदिँदैन थिएँ। अब यो स्टारडम देखाए यसले भन्थ्यो, म घरबाट खाना बोकेर जान्थेँ, किनभने त्यो त मैले आफूले आफूलाई कन्ट्रोल गरेर त्यो मान्छेले नबुझिदिने।
ओ
अनि त्यो राम्रो त्यो वन्जलामा लगेर मलाई खाना खुवाएको थियो, सुटिङ गरेको थिएँ एउटा नेवार फिल्म हुँदाखेरि, मैले त्यहाँको खाना पनि खाइनँ, चिल्लो पिरो म के पनि खाँदिनँ थिएँ त्यति बेला।
हजुर।
अनि त्यो नेपाल भाषाको फिल्म थियो, त्यो घोषक भन्ने फिल्म, त्यो फिल्मबाट मैले अवार्ड पनि पाएँ। अनि उहाँहरूले चाहिँ मैले एकदमै नेपाली फिल्ममा खेल्ने चम्चुरी हिट भएको एकदम स्टारडम देखाएर टाइपको पनि सोच्नुभयो। पछि माफ पनि माग्नुभयो उहाँले। मैले त्यसमा रिस पनि गरेको थिइनँ, किनभने मैले कसैलाई भनेको थिएन, म खाइदिन्न थिएँ त्यस्तो। त्यो बिचमा धेरै सिरियलहरू पनि मेरी भाषामा पनि कति मन मन भयो, म मासु खान्न थिएँ, त्यहाँको खाना मलाई यसरी चाहिन्छ उसरी चाहिन्छ भन्थेँ, म अलग्गै निकालेर खान्थेँ। अहिले पनि अलग्गै खान्छु, अहिले त थाहा भएर त्यो गर्नु न त्यस्तो भयो। अनि म त्यसो अनि त्यसपछि मलाई एकदमै डर लाग्यो। अनि डर लागेपछि त्यो फिस्टुला बनाउनु भनेपछि मलाई एकदमै त्यो डायलिसिस गर्ने भन्ने बित्तिकै म आत्तिएँ के। अनि त्यसपछि त्यो गर्नु नगर्ने भनेर बस्दा बस्दा अब कोभिड, मेन कोभिड भयो कि, अनि रेगुलर जस्तो देखाउनु जाने त्यो देखाउनु जाने पनि पाइनँ मैले।
ए
र अर्को कुरा के भने मलाई वर्ष वर्षमा निमोनियाको भ्याक्सिन दिनुहुन्थ्यो।
ए
अब त्यो रेगुलर गइरहेको भए पो मलाई थाहा हुन्छ भ्याक्सिनको टाइम सक्यो भन्ने कुरा। त्यो कोभिडको सेकेन्ड कोभिडको टाइममा भ्याक्सिनको टाइम पनि सकिसकेको रहेछ मेरो।
ए
अनि मलाई घरमा गाह्रो भयो, मतलब अलिअलि गाह्रो भयो। त्यो चिज पनि त्यति बेला पनि मैले भनेको थिएन। अनि बिचमा अलिकति खोल्दा मम्मीले फोन गर्नुभएको थियो, फोन गर्दा मैले बोल्न सकेन कि, अलिक गाह्रो स्वाँ स्वाँ भयो मलाई होइन, मलाई त्यो निमोनिया भइसक्यो, मलाई थाहा छैन निमोनिया। अनि मम्मीले यस्तो गाह्रो भएर पनि किन बसिरहेको भने भाइ बुहारीलाई म कहाँ पठाइदिनु भयो। अनि भाइ बुहारी घरमा आयो, मैले के पनि खानै सकेन, यति अन्न यसरी चम्चा लाग्यो पुरै भमिट हुने, खानै नसक्ने, अनि त्यो सुत्न पनि नसक्ने, त्यस्तो हुँदै आयो। त्यसपछि कोभिड थियो एकदम, त्यति हुँदा पनि म हस्पिटल गइनँ होइन, कोभिडको डर पनि थियो। अनि लास्टमा त्यो म यसरी बस्थेँ, यति पनि जान सक्दैन थिएँ, स्वाँ स्वाँ हुन्थ्यो कि। मैले 10 रात त यसरी पलेटी कसरी कटाएको छु घरमा त्यो कोभिडको टाइममा।
हजुर। ए
अनि त्यस्तो भयो, अति नै भएपछि हुँदैन भएपछि अनि मैले भाइहरूलाई भनेँ मलाई यस्तो थियो, मेरो किडनीको यस्तो प्रब्लम थियो, मलाई यस्तो गाह्रो भयो भनेपछि भाइ बुहारी घरमा भएकोलाई भनेँ। मम्मीलाई अझै पनि थाहा थिएन। मम्मीहरूलाई अरूलाई त घर हस्पिटल लगिसकेपछि जब त्यो न्युज हस्पिटल लगाउन्जेलसम्म म सासै फेल्न बोल्नै नसक्ने गरेर हस्पिटल लगाउन्जेलसम्म पनि किडनी भन्ने थाहा थिएन। अनि हस्पिटलमा इमर्जेन्सीमै जानु पऱ्यो। म त पुरै अक्सिजन नै मेरो त्यो कति अक्सिमिटर राख्दा त्यो पनि कति 60 भयो थियो, मेरो हेमोग्लोबिन त 5 थियो।
ओहो,
5 हुँदा पनि त्योभन्दा एक हप्ता अगाडिसम्म म आफै गाडी लिएर चेक गर्न गएको थिएँ। डक्टरले मलाई गाडी छोड्नुहोस् तपाईँ जानुहोस् भन्दा पनि त्यतिसम्म म हिम्मत गरेर हिँडेको मान्छे त्यो कोभिडले गर्दा त्यस्तो भयो कि। अनि 5 हेमोग्लोबिन 5 भइसकेको थियो। अब अक्सिमिटर राख्दा त्यो पुरै सिद्धि नै सकेको थियो। अक्सिजन त्यहाँ घर हस्पिटल पुग्दा अक्सिजन राखेर मात्रै मैले सास फेर्न सकेको, भएको थिएन।
कोभिड पनि भएको थियो तपाईँलाई निमोनियाले?
त्यो त्यति बेला निमोनिया भइसकेको रहेछ मलाई, त्यो पनि हस्पिटल नगएसम्म निमोनिया भयो भन्ने थाहा भएन कि मलाई।
ए
अनि इमर्जेन्सीमा लाग्यो। त्यसपछि अब त्यो चेक जाँच सबै गर्दा अब किडनीको त त्यति बेला चेक गर्दा क्रेटिना मेरो 14 पुगेको थियो।
ओहो।
विचार गर्नु न, 1.45 हुँदा चाहिँ किडनी बिग्रियो भने मान्छे त्यति बेला म 14 पुगेको थियो।
कति हुँदा चाहिँ नर्मल हुन्छ?
1.34 कति हो केटीको, केटाको 4 क्या अरे केटीको थियो त्यस्तो 1.34, जस मेरो 6 हुँदा बिग्रिएको थियो, 1.6 हुँदा मेरो बिग्रिसकेको थियो। अनि त्यस्तो भयो। अनि हस्पिटल गएँ, अझ पनि म डायलिसिस गरेर तयार भइनँ, अझ पनि 2 दिन 3 दिन बसेँ, मानिनँ।
हजुर।
अब त्यति बेला फेरि सबैभन्दा डरलाग्दो के भयो भने त्यस्तो कोभिडबाट बचेको मान्छे इमर्जेन्सीभन्दा एउटै खाटमा म यताबाट सुतिरहेको छु, यताबाट सुत्ने कोभिड भएको मान्छे, मेरो छोरी यही खुट्टामा बसेको छ। अब मलाई त्यो कोभिडको रिपोर्ट नआउन्जेलसम्म मलाई किडनीले होइन, म कोभिडले मर्ने भएँ। अब मेरो दिमाग त्यति मात्रै। अनि अर्को पिर के भयो भने मलाई छोरीलाई पनि सर्ने भयो, भाइ आइरहेछ, भाइलाई पनि सर्ने भयो, भाइ दिनदिनै घर आउने जाने गरिरहेछ, घरमा भाइको बच्चा भाइको बुढी सबैलाई गर्नु, मैले गर्दा सबैलाई सर्ने, मेरो दिमागमा त्यति मात्रै भयो। अनि म इमर्जेन्सीमा मलाई अन्त राखिदिनुहोस्, मैले धेरै रिक्वेस्ट गर्ने, भन्न मिल्ने जतिलाई भने गर्दा गर्दै अब त्यो कोभिडको रिपोर्ट नराखेको नमिल्ने रहेछ। म अति नै चिच्याउन रुन कराउन थालेपछि त्यो कोभिडको अब्जर्भेसन रुममा लगेर राखिदियो मलाई।
नमिल्ने।
अलिकति चाहिँ अब अलग्गै बस्न त पायो, तर अब रिपोर्ट आएको छैन, आफूलाई कोभिड हो, सँगैको मान्छे त्यहाँ म लगेको 10 मिनटमा बित्यो, त्यो पनि देख्न पायो भने म त्यस्तो चिज पनि देखेँ मैले। अनि मलाई त्यो रिपोर्ट नआउन्जेलसम्म मलाई त यति डर कि त्यो अब त्यो किडनी बिर्सेँ मैले त, त्यो सास फेर्न नसकेको पनि बिर्सेँ, त्यहाँबाट ठिक भयो नि त। अब अक्सिजन लगाएपछि मेरो दिमागमा के पनि छैन, म कोभिड भएर म मर्ने भयो, मैले गर्दा सबैलाई कोभिड लाग्ने भयो। अनि रिपोर्ट आयो, भाइलाई रिपोर्ट लिनु पठाएँ। अब मलाई यहाँभित्र राखेको थियो, त्यहाँ सिसातिर त्यो रिपोर्ट डक्टरले नदेखे भित्र आउनु दिँदैन रहेछ कि फेरि। अनि के भयो, म इसारा गर्छु एकछिन पख एकछिन पख मात्रै भन्छ क्या त्यहाँ। अब आफूलाई पुरै ढुकढुक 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 त्यो अब सिद्धियो नै, सबै सिद्धियो भइसक्यो। अनि टाढा छ, म यस्तो यस्तो गरिरहेको छु, ऊ चाहिँ यसो यसो गर्छ। अब ल भयो, मलाई चाहिँ कोभिडै भयो, अब यो उसले नल्याएको त्यही भएर हो, त्यो पनि डरायो, त्यही भएर नल्याएको भन्ने कुरा भयो। भित्र आउँदा कोभिड छैन भन्दा त म त यति आँसु आयो, यति त्यो किडनी सिडनी मेरो सिद्धियो कि त्यो बिर्सेँ मैले, कोभिड छैन मलाई, माथि रुममा लगेर राख्यो।
अँ।
अनि त्यसपछि कोभिड छैन भनेर म त अब त्यो त्यस्तो सास फेर्न नबस्न म त एकदमै अहिले जस्तो त्यस्तै बोल्न थालेँ म त, पात्रा फुत्रुक म त अब ठिक भइसक्यो जस्तो भयो कि।
अँ। अँ।
अनि डक्टर आउँछ, अब डायलिसिस गर्नलाई फिस्टुला राख्नुपर्छ, डायलिसिस गर्नुपर्छ। म त नगर्ने, झगडै गर्ने कि म त, म डायलिसिस नगर्ने भन्ने हुँदैन, तपाईँको यस्तो 14 पुगिसक्यो, तपाईँको हुँदैन, तपाईँको शरीरले पनि धान्न सक्दैन, म सक्छु।
उम्, उम्।
अहिलेसम्म पनि त्यो डक्टरहरूसँग मेरो कुरा हुन्छ, मतलब हाम्रो महेश सिग्देल डक्टरको उहाँभन्दा जुनियर हुनुहुन्छ, उहाँहरूसँग म त झगडै गर्ने, म सक्छु। त्यसै बसेर ल यतिसम्म गर्छु, फिस्टुला एउटा बनाउला नि त भनेर फिस्टुला एउटा बनाएर 10 दिनमा म घर फर्केको फेरि।
हजुर, ए।
त्यो त्यसम्म कसैलाई पनि थाहा छैन।
उम्,
घर फर्केर अनि मम्मीहरूले त्यसपछि त अब धेरै बिरामी भएको थाहा भएपछि अब बालाजुमा एक्लै नबसौँ, पाङ्गा जाउँ भनेर पाङ्गा लानुभयो। पाङ्गा साथीभाइ पनि हुने, सबै हुने, पाङ्गा लानुभयो। पाङ्गा लाएर एक दिन चाहिँ एकदमै रमाइलो भयो। म त यसरी नै तागतले हिँडेँ, रातभर त कहाँ सक्नु त, अब त्यो त्यत्रो सिद्धिसकेको शरीर म आँट गरेर कहाँ सक्नु, रातभरि सासै फेर्नु, बिहान अब राति कसैलाई बोलाउनु मन लाग्दैन, फेरि मलाई दुःख दिनु मन लाग्दैन।
उम्।
त्यहीँ भाइ चाहिँ कान्छी छोरी मसँग छुटछुटिरहेको थियो, त्यो छटपटेर भाइ मामालाई सबैलाई बोलाएँ। रातको बिहानको 3 बज्दा त म त सिद्धिसक्यो, अब सास फेर्न बोल्न पनि सकेन, खुट्टाले टेक्न पनि सकेन।
ए।
भाइले बोकेर गाडीमा राखेर हस्पिटल ल्यायो। त्यसपछिको भोलिपल्ट हाम्रो कलाकार सेनाबाट राहत बाँड्ने कुरा थियो। त्यति हुँदासम्म पनि मलाई हस्पिटलमा बसेर पनि त्यो कलाकार टेक्निसियनको लिस्ट पठाइरहेको थिएँ दिपालाई।
उम्।
अनि त्यो दिन उसले भोलिपल्ट बाँड्ने बेलामा मलाई आइज भनेर फोन गर्यो, म सक्दिनँ हस्पिटलमा भन्दाखेरि ऊ रिसाई, उसले चाहिँ मलाई कोभिड भयो भन्दा रहेछ।
ए।
ल म बाँडेर आउँछु भने भोलि बिहान ऊ आउँदाखेरि म त्यो हालतमा देखेँ उसले।
ए।
त्यसपछि उसले फेरि यस्तोहरू बसिरहेको रहेछ भने न्युज मतलब फेसबुकमा हाल्थ्यो। त्यसपछि मात्रै अहिले थाहा भएको हो कि त्यो 8-10 वर्ष बिचमा मैले धेरै हस्पिटल बसेँ, धेरै गरेँ, त्यो कसैलाई पनि थाहा थिएन। त्योभन्दा अगाडि पनि 10 दिन बसेँ, त्यसपछि अति नै भएपछि मात्रै सबैलाई थाहा भएको। यो अझ पनि म नभन्ने भनेरै बसेको, दुःखको कुरा सबैलाई भनेर के गर्नु, राम्रो कुरा भए पो भन्ने भन्ने मेरो सोचाइ हुन्थ्यो र म भन्दैन भन्ने भनेर बसेको थिएँ। हस्पिटलै 10 दिन बस्दा पनि म मास्कै लाएर बस्ने, कुनामा बस्ने, अर्काले देख्ला चिन्ला भनेर बस्ने कि म त्यस्तो भयो।
ए। त्यो टाइममा कलाकारहरूबाट सपोर्ट भेट्टाउने अरू चाहिँ कतिको हुन्थ्यो त्यो टाइममा?
यस्तो सपोर्ट त सबैले मलाई, कलाकार मात्रै होइन, कलाकार पत्रकार दर्शक सबैले सपोर्ट गर्नुभयो। र मैले एउटै चिज मैले मतलब पैसा लिन्न भने त्यो मैले लिन्न नै भनेर भनेको हो। र अर्को चिज मलाई एउटै मात्र गुनासो के थियो भने त्यत्रो डोनेसन आएको थियो, मैले के भनेको थिएँ भने सबैले जतिलाई हुन्छ मैले भनेको थिएँ, जो आयो त्यसलाई भनेको थिएँ मैले, त्यो पैसा लिनुहोस्, मेरो नाममा लिनुहोस्, मलाई आएको पैसा लिनुहोस्, एउटा मतलब के एउटा संस्था बनाएर राख्नुहोस् र मैले अपरेसन गरिसकेपछि हस्पिटलमा कति बिल हुन्छ त्यो चाहिँ खर्च गरिदिनुहोस्, अरू टेक्निसियन हुन्छ कि कलाकार हुन्छ उनीहरूलाई दुःख पर्दा सहयोग गरौँ, एउटा बनाऊ भनेर मैले कतिलाई भने, आफू त्यहाँबाट हिँड्न सक्ने कन्डिसन थिएन, कतिलाई भने यो चिज चाहिँ अहिलेसम्म पनि भएन। त्यो चिज चाहिँ मलाई दुःख छ। अरू त कुरामा त मलाई सबैले सबै सपोर्ट गर्नुभएको छ।
पैसा चाहिँ उठाउनु चाहिँ उठाए, उठ्यो त्यो टाइममा, उनीहरू चाहिँ उठायो अरूको
मैले एक पैसा पनि लिएन, उठाएन, अरूले पनि उठाएन। तर अब कसले उठायो थाहा छैन। मैले विदेश जाँदा युरोपमा उठाएको थाहा भयो, मैले नलिएको त्यहाँ गएपछि मात्रै थाहा भयो मान्छेहरूले, नत्र त्यहाँ मलाई तपाईँलाई मैले यति दिएको थिएँ पाउनुभयो भनेर धेरैले भनेपछि मलाई एकदमै त्यो भयो, किनभने मैले ल्याएको थिएन नि त। अनि मैले सिधै उहाँलाई भने मैले एक पैसा पनि ल्याएको छैन, मैले एक पैसा पाएको पनि छैन, तपाईँले जुन मान्छेको नाम लिनुभयो त्यो मान्छे म चिन्दा नि चिन्दिनँ भनिसकेपछि त्यहाँ अलिकति तहल्कै म चाहिँ बिचमा त्यो पैसा पछि के गर्नु थाहा छैन। मैले हातबाट पैसा चाहिँ यो हाम्रो बसु दिदीको हाम्रो के अरे कलाकार सङ्घको त्यो
ऊबाट चलचित्र विकास बोर्डको कल्याणकारी कोषबाट।
कल्याणकारी कोष, उहाँहरूले चाहिँ अपरेसनपछि नानी यो तिमीलाई डोनेसन होइन, तिमीले काम गरेको पैसा हामीले यहाँबाट दिने चलन छ, 2 लाख रुपियाँ चेक दिनुभएको छ, त्यो चाहिँ मैले लिएको छु। त्योभन्दा बाहिर मैले मतलब सहयोग भनेर कसैसँग पनि लिएन, मैले इच्छा नगरे हो त्यो चिज चाहिँ।
त्यसपछि ट्रान्सप्लान्ट गरेर नयाँ जीवन पाउनुभयो। त्यसपछि चाहिँ नयाँ जीवन पाइसकेपछि कसरी लिनुभएको छ जीवनलाई चाहिँ?
यो त अब त म त एकदमै खुसी भएर रमाएर हिँड्ने हो, यो मेरो एक्स्ट्रा एक्स्ट्रा लाइफ हो। म त त्यही हो, एकदम खुसी भएर हिँड्ने कि जति सक्छ काम गर्ने, जति सक्छ सबैलाई खुसी गर्ने, त्यही सोचेर हिँडिरहेको छु मैले चाहिँ। र आफ्नो केयर गर्नु पनि चाहिँ गर्नुपर्छ, किनभने अब त झन् केयर गर्नुपर्छ नि त। मैले अर्काको मेरो भाइको शरीरको अङ्ग लिएर म बाँचेको छु, भाइको लागि पनि म बाँच्नुपर्छ, मेरो लागि पनि बाँच्नुपर्छ, र सबैको लागि पनि मैले यत्रो माया गरेर बाँचेको चिजलाई भनेर पनि म केयर गर्छु। अझ पनि केयर त सबैले गर्नुपर्छ, म चाहिँ केयर गर्छु,
भाइले हजुरलाई दिएपछि भाइलामा केही समस्या छ कि छैन त्यो?
केही नै छैन। र अर्को कुरा सबैले थाहा पाउनुपर्ने कुरा, किडनी दिएर एउटा अहिले पनि तपाईँले एउटा सबै जतिसँग दुईवटा किडनी छ एउटै किडनीले बाँच्ने हो।
ए
सबैले नबुझेको कुरा यो चाहिँ धेरै अहिले पनि हस्पिटलमा म देख्छु, कति डायलिसिस गरेर म त जाँदा बेसी भेट्छु होइन, मान्छेले नबुझेको कुरा एउटै किडनीले बाँच्ने, किडनी दिएर दिने मान्छेलाई के पनि हुँदैन, औषधि पनि खानु पर्दैन।
हुन्छ, दुइटामा एउटाले पालो पालो काम गर्छ कि के हो त्यसो भए?
होइन, एउटा बिग्रे जस्तै मसँग एउटा छ नि थपेको, यो बिग्रियो भने मेरो सिद्धियो होइन, दुईवटा भनेको एउटा बिग्रिएपछि अर्कोमा सर्ने, त्यो पनि बिग्रिएपछि मात्रै थाहा हुने क्या, थाहै हुँदैन। अनि जब अब मलाई भाइले दियो भने भाइको एउटा किडनी राम्रै भएपछि मात्रै दिन्छ क्या, दुईवटा किडनी राम्रो भएपछि त्यो दिने मान्छेले यति चेक जाँच हुन्छ कि त्यो मान्छेको जिन्दगीमा कहिले पनि चेक जाँच त्यति हुँदैन होला, त्यति सेफ बनाइदिन्छ कि दिने मान्छेलाई हस्पिटलले।
हजुर, ए ए
किनभने त्यो नभइकन दिने लिने मान्छेलाई जति नै हतार भए पनि त्यो दिने मान्छेलाई सेफ नबनाएसम्म दिनै दिँदैन कि। टाउको रौँदेखि खुट्टाको नङसम्म चेक गर्छ, जबकि उसलाई के रोग छ भने त कमसेकम त्यहाँबाट थाहा हुन्छ नि, ऊ अझ राम्रो हुन्छ कि उसलाई, त्यति चेक गर्छ। र एउटा किडनी दिएर केही नै हुँदैन, उसले केही औषधि पनि खानु पर्दैन दिने मान्छेले।
ए
लिने मान्छेले अर्काको शरीरको अङ्ग लिएको र थपेको भएको र लाइफ लङै खानुपर्छ। र दिने मान्छे बुधबार अपरेसन हुन्छ, आइतबार त डिस्चार्ज हुन्छ। मेरो भाइ त आइतबार डिस्चार्ज भयो, त्यसपछि 10-15 दिनदेखि साइक्लिङमा हिँडिरहेछ। ऊ त साइक्लिङ गर्ने मान्छे हो होइन, अहिले पनि मजाले गरिरहेछ। र अर्को कुरा सिआइडीमा पनि मेरो भाइ खेलिरहेछ अहिले, मैले सँगै खेलाइरहेको छु।
कति जति मन्थली कतिको औषधि खानुहुन्छ हजुरले?
होइन, औषधि कस्तो हुन्छ नि, सुरुमा अलिक धेरै खानुपर्छ, त्यो रिकभर हुँदै आएपछि भन्नै सक्दैन। जस्तै मैले खाने पेनग्राफ भन्ने सुरुमा कति 3, 4, 5 त्यो खुवाएको थियो होइन, अहिले 1मा झरेको छु, 0.5सम्म झर्छ त्यो। अनि अरू चिजहरू पनि त्यस्तै धेरै खानुपर्छ। अब एक्स्ट्रा रोग छ भने त अझ अरू धेरै खानु पऱ्यो, किडनीको मात्रै 4-5 वटा चाहिँ जिन्दगीभर खानुपर्छ त्यो। त्यो चाहिँ अब इन्सुरेन्सले गर्दा अलिक धेरै सजिलो भएको छ, नत्र एकदम महँगो छ, 30-40 हजार त कम्तीमा पनि लाग्छ अहिले पनि।
हजुर।
र अर्को अब जस्तै चेकअप गर्नुपर्ने छ, त्यो ड्रग लेभल भन्ने एउटा चेक गरिन्छ, एकचोटि चेक गरेको 3000 रुपियाँ तिर्नुपर्छ त्यो। अरू नर्मल चेक होल बडी त जहिले पनि चेक हुन्छ त्यो होइन। अहिले चाहिँ इन्सुरेन्सले गर्दा इन्सुरेन्स 1 लाख हामीले 35,000 35 चेक गर्दा 1 लाख रुपियाँ हुन्छ, 1 लाख हुँदा त्यो 1 लाखले गर्दा चाहिँ धेरै सपोर्ट भएको छ कि।
खानामा चाहिँ के के बार्नु पर्ने छ यसमा चाहिँ?
डिस्चार्ज हुँदाखेरि डाइटिसियन डक्टरले भन्ने चाहिँ 4वटा चिज चाहिँ खाँदै नखानुहोस् भन्नुहुन्छ उहाँले। सिलप्याक चिज खाँदै, सिलप्याक पानी बाहेक, पानी चाहिँ सिलप्याकै खानु, सकेसम्म जे पनि त्यही पानी नखानु, अरू चिज सिलप्याक खाँदै नखानु, नुन एकदम कम खानु, चामल कम खानु, मैदाले बनेको चिज के पनि नखानु, यो चारवटा चाहिँ खाँदै नखानु, चिल्लो पिरो अमिलो नखानु भन्नुहुन्छ उहाँले।
गेडागुडीहरू, प्रोटिनहरू
अरू सबै खान मिल्छ, नर्मल मान्छे जे खान मिल्छ त्यही मिल्छ, तर म चाहिँ चिल्लो पिरो सकेसम्म बाहिरको मसला भएको अहिलेसम्म पनि मैले खाएको छैन। मलाई सुटिङमा पनि अलग्गै खाना बन्छ, चिकनै बनाए पनि मलाई अलग्गै बोइल हुन्छ, बिहान गेडागुडी खान्छ ब्रेकफास्टमा सबैले, त्यो गेडागुडी पनि मलाई बोइलै हुन्छ, म अलग्गै बनाएर मलाई अलग्गै खान्छु। म चाहिँ
भनेपछि चिल्लो पिरो खानुहुन्न? पिरो त खानुहुन्छ क्यारे?
अलिअलि पिरो खानु भन्छ, मुटुको लागि पनि हरियो खुर्सानीहरू अलिअलि खानु भन्छ। अनि धुलो खुर्सानी चाहिँ खाँदै नखानु भन्ने मैले सुनेको थिएँ, किनभने त्यो धुलो खुर्सानी चाहिँ एकदम हाम्रो आन्द्रामा भर गएर जम्छ के के भन्ने, अब आफूलाई परेपछि त सबै चिज थाहा हुने नि। म अनि धुलो खुर्सानी केमा साँच्दाखेरि धुलो खुर्सानी छ भने त्यो चाहिँ म खाँदिनँ।
जब मोटर ट्रान्स के अरे किडनी ट्रान्सप्लान्ट हुने भयो, अब दोस्रो जीवन पाउँछु भन्ने लाग्यो, त्यो टाइम कस्तो फिल भइरहेको थियो?
तर एउटा कुरा छ नि, मैले जब म अलिकति त्यो मलाई एक दिन चाहिँ म मर्छु भन्ने फिल भयो, नत्र म बाँच्नै पर्छ, म बाँच्छु, कहिले पनि मर्छु भने।
कुन दिन भएको थियो त्यो?
त्यो जुन न्युज आउनुभन्दा एक दिन अगाडि त्यो मैले दिपालाई जब म्यासेज पठाएँ भनेर त्यो रात मलाई यति पहिलो डायलिसिस गरेको दिन यति पीडा भयो कि त्यो बाँच्नुभन्दा मलाई सुई छ भने मारिदियो भनेर भनेँ मैले नर्सलाई। त्यति पेन भयो, त्यति पीडा भयो त्यो रात। त्यो रात त बरु म यहाँबाट हाम फालेर मर्न पाए पनि मर्थेँ। कोही केही चिज छ भने म एक्लै भए भए त मैले सुसाइडै गर्थेँ होला जहाँसम्म लाग्छ। त्यति पेन टाउकोदेखि मान्छेले त्यो डेलिभरी हुँदा लेबर पेन भन्छ नि, त्यो पेन त त्यो यसको ठाउँमा एउटा टुक्रो एक पोइन्ट पनि होइन क्या त्यो।
हजुर।
टाउकोदेखि खुट्टासम्म कहाँ दुखे पनि थाहा पाउँदैन, यति दुख्छ, यति छटपट हुन्छ। अब त्यति बेला यता यता फिस्टुलाको त्यो बनाइरहेछ, यता साइलेन्ट पाइप, अनि अब त्यति बेला सुरुमा यहाँबाट डायलिसिस गर्छ, एक ठाउँबाट 10 चोटि घोचेर पनि रगत ननिस्केर यता यत्रो डल्लो भएको छ, निलो डल्लो भएको छ, त्यो भएर एक साइडबाट डायलिसिस गरेको छ। यो कुनै खुट्टा हात खुट्टा चलाउन सक्ने कन्डिसन छैन, टाउकोदेखि खुट्टासम्म नदुखायो भने ठाउँ छैन, त्यस्तो पेन।
ओहो,
त्यो रात चाहिँ बरु मलाई कि मारिदियो कि म मर्छु भन्नेसम्म पुगेँ। अनि त्यति बेला अनि मलाई त्यो मोबाइल सोबाइल के पनि दिएको थिएन। त्यो मैले कसरी छोरी सुध्यालाई कसरी मोबाइल लिएँ पनि थाहा छैन, कसरी टेक्स्ट गरेँ पनि थाहा छैन, मलाई अहिलेसम्म पनि थाहा छैन। म अहिले पनि छक्क पर्छु कि 5जनालाई मैले कसरी टेक्स्ट गरेँ थाहा छैन।
के टेक्स्ट गर्नुभएछ त्यो टाइममा?
म मर्न लागि मलाई भेट्ने भए हस्पिटल आइज भनेर 5जनालाई गरेको छु। सुरुमा दिपालाई, मन्जु श्रेष्ठ, अनि बल्छी धुर्वे, सुन्तली, एकजना को थियो बेमान। त्यो किन 5जनासँग धेरै कुरा भइरहेको थियो, मेरो अगाडि नै पऱ्यो। दिपासँग त झन् त्यो यो कलाकारसँग त्यो राहतको लागि अघिल्लो दिनसम्म कुरा भइरहेको थियो। त्यो मैले कसरी गर्ने छोरीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। उनीहरूले भनिसकेपछि मैले थाहा पाएँ कि बिहानै उनीहरू आइपुगेको सबैजना, रवि पनि आइपुग्यो, बल्छी राजु पनि आइपुग्यो, मन्जु पनि आइपुग्यो, दिपा त झन् सबैभन्दा पहिला आइपुग्यो।
अहिले दैनिक जीवन कसरी चलाइरहनु भएको छ, के छ त्यो रुटिन, के छ?
मेरो रुटिन के छ भने बिहान म 5:30 बजी उठ्छु। 5:30 बजी उठेर पानी सानी खान्छु। मेरो घरमा एउटा पप्पी छ रियो, मेरो साथी, उसलाई बाहिर लिएर जान्छु। अनि त्यहाँबाट आएर म एक्सर्साइज गर्छु, योगा गर्छु। अनि 7:30 8 बजीको औषधि खानलाई 7:30 पछि केही पनि खानु हुँदैन। मैले अघिल्लो दिन नै बदाम अनि अन्जिर अनि ओखर त्यो अनि किसमिस अलग्गै भिजाउँछु, किसमिसको पानी शुद्ध खान्छु, त्यो तिनवटा खान्छु। अनि त्यसपछि अब त्यो अगाडि नै भ्यायो भने अगाडि नै योगा सेगा गर्छु। अनि त्यो योगा सेगा गरेर एक्सर्साइज नसिद्धिसम्म म रुमबाट निस्किन्न। त्यहाँबाट निस्केर काँचो केही न केही चिज एउटा खान्छु। त्यसपछि भ्यायो भने घरमै ग्रिन सलाद खाइसकेपछि 12 बजीतिर ढिँडो खान्छु। अब हिँड्नै पर्ने भयो भने जस्तै आज म हिँड्नुपर्ने भयो, बिहानै ढिँडो खाएर म निस्किन्छु। म चाहिँ घरमा भयो भने चाहिँ भात कहिले पनि खाँदिनँ घरमा चाहिँ। अब जस्तै सुटिङमा जाँदा अब ढिँडो बनाएर भन्ने त अति नै हुन्छ नि त्यहाँ होइन। अनि त्यहाँ चाहिँ भात खान्छु। अनि कसै कहाँ जाँदा, मम्मीहरू कहाँ जाँदा चाहिँ खान्छु, भुजा खान्छु, नत्र घरमा चाहिँ त्यो भुजा सेतो चिज चाहिँ म खाँदै खाँदिनँ।
त्यो चामल नखानुको कारण चाहिँ के सुगर हुन्छ भनेर कि के?
डक्टरले भन्ने नै त्यही हो कि अब अहिलेसम्म सुगर छैन, सुगर भयो भने यो रोगले गाह्रो हुन्छ, त्यही भएर मैदाले बनाएको चिज चाहिँ कुनै पनि चिज खाँदिनँ म। बनेको चिज कुनै पनि चिज नखानु भन्छ। त्यत्रो विदेश गएर पनि एउटा मैले त्यो त्यहाँ त बेसी मैदाकै बेकरीको आइटमै हुन्छ, म खाँदिनँ। त्यो चाहिँ अब त्यो अनि चामल चिनी अनि नुन पनि कम गर्नु भन्ने नै त्यही हो, त्यतिको लागि कम गर्नु भन्ने हो, त्योहरू मैले नखाने हो। अनि यो भात खाँदै नखाऊ भनेर भन्दैन, तर म अब बुझ्ने आफैले बुझ्यो नि त त्यो नखाऊ भन्नुको कारण सुगर होला भनेर हो। अनि त्यो कारणले गर्दा म कहिले कोदो, कहिले फापर, कहिले गहुँको गौरे के मकैको ढिँडो खान्छु म चाहिँ।
मकैमा पनि कोदोमा पनि सुगर त उति नै हुन्छ लेभल।
हुन्छ, तर जति भुजामा हुन्छ त्यति हुँदैन। सुगर त सबै चिज खानेकुरामा हुन्छ नि त हुन त होइन, तर जति हुनुपर्ने जस्तै मैदामा हुने जति हुँदैन। भन्नुभयो आफ्नो मन साध्ने कति चिज त मनले पनि त भन्छ नि, मनले गर्दाखेरि पनि त कति चिज हुन्छ नि। त्यो कारणले मैले त मैदाले बनाएको चाहिँ म खाँदै खाँदिनँ, भुजा पनि सकेसम्म कम खान्छु म चाहिँ।
बेलुका सुत्दा चाहिँ कति बजे हुन्छ?
म 9 बजीको औषधि नखाइसम्म चाहिँ सुत्दै, जति निद्रा लाग्यो भने सुत्दिनँ, त्यो औषधि बिर्सेला भनेर। 9 बजेपछि 9:30 10 बजीसम्म पनि सुतिसक्छु म।
यो पहिलाको अवस्था र अहिलेको किडनी ट्रान्सप्लान्ट गरेर चाहिँ लिइसकेपछिको अवस्था चाहिँ ऊर्जा कतिको हुन्छ त्यो चाहिँ?
डेली लाइफमा ऊर्जा त किडनी चेन्ज झन् धेरै हुँदो रहेछ। मैले फिल गरेको, मलाई एउटा पाइलट हुनुहुन्थ्यो, मैले ट्रान्सफर गरेपछि भेटेको थिएँ, उहाँले पनि भन्नुभएको थियो कि, र अर्को उहाँले भन्नुभएको कुरा हो होइन, भगवान् जानु, उहाँ एउटा गीत गाउने रहर गर्ने गीत गाउने मान्छे रहेछ कि, किडनी ट्रान्सप्लान्ट गरिसकेपछि स्वर झन् राम्रो भयो भने जस्तै मैले पनि नराम्रो भयो भने गीत निकालेको छु, मलाई पनि फिल भएको छ कि त्यो चाहिँ साँच्चै हो।
हजुरको अर्को परिचय भनेको गायन पनि हो, गीत पनि गाउनुहुन्छ।
त्यो त म सिङ्गर चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ परिचय होइन, त्यो परिचय म त्यो रहरले गाएको हो, त्यो चाहिँ परिचय होइन। रहरले भन्दा पनि बाहिरतिर प्रोग्राममा जाँदा कति हौसला आफू अर्को गीतमा नाच्दा नाच्दा अहिले किनेपछि त अब नाच्न धेरै नाच्दा पनि गाह्रो हुन्छ, उमेरले पनि गाह्रो हुन्छ, अनि गीत भयो भने अलिक सजिलो पनि हुन्छ। मलाई इच्छा पनि थियो, त्यो रहरले गरे हो त्यो चाहिँ।
कतिवटा गीत निकाल्नु? एक दर्जन भयो?
6-7 वटा त भइसक्यो।
भइसक्यो।
गीत पनि कमेडी नै हुन्छ है यहाँको।
एउटा भजन निकालेको छु, एउटा तिज छ, त्यो चाहिँ कमेडी छैन।
कस्तो छ बाहिर स्टेज प्रोग्रामहरूमा कमाइ कस्तो हुँदो रहेछ, गइरहनुहुन्छ बाँकी है?
होइन, राम्रै हुन्छ, जे होस् नेपालमा भन्दा राम्रै हुन्छ, किनभने त्यहाँ डलरमा पाउन्डमा हिसाब हुन्छ नि त। राम्रै हुन्छ, माया गर्नुहुन्छ, पैसाभन्दा पनि माया धेरै। नेपालीले हामी कलाकारलाई साह्रै माया गर्नुहुन्छ जुनै देशमा पनि। पैसा पनि नहुने होइन, हुँदै नहुने भए त किन जान्थ्यो र होइन, पैसा पनि हुन्छ, तर माया चाहिँ असाध्यै माया गर्ने दर्शकलाई। त्यो मायालाई चाहिँ जहिले पनि माया दिन सक्ने बनाएर सबै कलाकारलाई आइदिनुहोस् भन्छु कि म चाहिँ।
एकचोटि पुगेर आउँदाखेरि कति जति आउँछ? 8-10 लाख हुन्छ?
कहिले हुन्छ कहिले हुँदैन त्यो भन्नै सक्दैन, कति महिना बस्ने कति सो हुन्छ त्यो हिसाबले पर्छ नि त।
प्रायः बेलायत बढी गएको देख्छु यहाँलाई, बेलायत, कोरिया, जापान।
म अपरेसनपछि 3 चोटि बेलायत गएँ, क्यानाडा गएँ, युरोप गएँ, युरोपको लगभग सबै सहरमा गएँ। त्यो चाहिँ सबै साँच्चै भन्नुपर्दा मैले डोनेसन नलिएको कारणले गर्दा पनि उहाँहरूले मलाई, मैले त्यति बेला पनि भनेको थिएँ, मलाई यसरी पैसा होइन काम गरेर पारिश्रम दिनुहोस् बरु, म बाँच्छु, म बाँचेर काम गर्छु, रिकन्टिन्यू गर्छु, मलाई काम त्यो भनेर पनि हो कि थाहा छैन। अपरेसन गरेको यो चिजमा चाहिँ मलाई विदेश जानुमा चाहिँ मेरो छोरीको जिब्रोमा लक्षण जस्तो लाग्छ कि मलाई।
हजुर।
म एकदम त्यो अवस्थामा एकदम गाह्रो भएपछि मैले छोरीलाई म जब हिँड्न बोल्न सक्ने भएँ अलिकति, तपाईँले भेट्नुभन्दा अलिक पछाडि मैले छोरीलाई अब म केही काम गर्न सक्दिनँ छोरी, जति गरे गरेँ अब तिमीहरूले गर्नुपर्छ, अब जे गर्छ तिमीहरूले भने, होइन मम्मी तपाईँलाई अब यस्तो भएको छ, तपाईँलाई यति विदेश जान पाउँछ भनेर उसले हस्पिटलमा बोलेको, अपरेसन गरेको 3 महिनामै मेरो कुरा आयो कि विदेशको।
छोरीहरू के गर्नुहुन्छ अहिले? उहाँहरू त एउटा त सिनेमा नै खेल्नु भएको छ क्यारे होइन?
मेरो सानोले चाहिँ अलिअलि खेल्छ, ठुलोले चाहिँ अब मास्टर गर्दैछ अहिले र राम्रो व्यापार गरिरहेछ अहिले। उसले म बिरामी भएको थाहा भएदेखि नै अलिअलि काम गर्न थालेको। सुरुमा चाहिँ मम्मी म तपाईँसँग पैसा माग्नु नपरोस्, मलाई पकेट मनी होस् भनेर अनलाइन गरेको थियो। अहिले एकदम राम्रो ठमेलमा यो तन्नाहरू वेडिङ डेकोर भनेर चाहिँ मैले जति टिकटक बनाइदिन्छु त्यो सबै छोरीहरू 3जना पार्टनर छ त्यसमा, एक्लै होइन, उसको साथी अनि साथीको मामा 3जना छ, 3जना मिलेर राम्रो व्यापार गरिरहेछ अहिले।
बिचमा यहाँले फिल्म पनि लगानी गर्नुभयो क्यारे होइन, नेवारी फिल्महरूतिर?
गरेँ, त्यो गरेको त्यो ठुलो छोरीले नै खेलाएको मैले, मलाई रहर के थियो भने उनीहरूले नेवारी नेपाली भाषा बोल्दैन थियो, एउटा फिल्म खेलाउनु होला रहर गरेर बनाएँ, बनाएर लास्ट क्लाइमेक्समा एउटा गीत बाँकी थियो, मेरो रविको गीत एउटा बाँकी थियो, म बिरामी भएँ। त्यसपछि अब त्यो एडिटिङ गर्ने ठाउँमा चाहिँ अलिअलि त्यो एडिटिङ पनि गरेँ, अब कहाँ छ के छ त्यो के छ कन्डिसन थाहा छैन, त्यो पुरा गर्न सकेको छैन, त्यसमा एकदम गाह्रो भइरहेछ मलाई चाहिँ।
के अरे त्यो सँगसँगै व्यापार व्यवसायमा लाग्नु भएको थियो, होटल रेस्टुरेन्ट पनि थियो, के छ आजकल,
हो, रेस्टुरेन्ट चाहिँ पहिलो कोभिडमासम्म त राखेको थिएँ, मजाले भाडा थिएँ। सेकेन्ड कोभिडमा मलाई आफूलाई भित्रबाट थाहा भइसकेको थियो, अलिअलि मलाई गाह्रो भइसकेको थियो, अनि मैले पार्टनरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई भने अब चलाउन गाह्रो हुन्छ यो छोडिदिउँ भनेर। सेकेन्ड बिरामी हुनुभन्दा अलि बिरामी भने अलिअलि त बिरामी त म त 8-10 वर्षदेखि नै बिरामी थिएँ त होइन, यो ठुलो यसरी हस्पिटल जानुभन्दा अलि अगाडि मात्रै छोडिदिएको त्यो चाहिँ।
के छ अबको प्लानिङहरू के छ त भविष्यमा?
अब त म रेस्टुरेन्ट सेस्टुरेन्ट यसरी व्यापार स्यापार म के पनि गर्दिनँ। यही फिल्मलाई मेरी बास्सै चाहिँ अब सकुन्जेल गर्ने हो र सिरियल बनाउने हो, के के सक्छ दर्शकलाई मनोरञ्जन दिने, आफू पनि मनोरञ्जन लिने, खुसी हुने, त्यही हो। अब म व्यापार चाहिँ अब गर्छु जस्तो मलाई लाग्दैन।
सिरियल चाहिँ कन्टिन्यू रहन्छ, फिल्म सिनेमा बनाउने कुरा पनि थियो क्यारे बिचमा फेरि?
गर्छु, शरीरले सकुन्जेल गर्छु म चाहिँ। बिचमा मैले सिनेमामा होइन डाइरेक्सन गर्ने कुरा थियो, त्यो पनि मैले गरिनँ होइन, त्यो त त्यसको लामो कहानी छ, त्यो कहानी नगर्नु। त्यो सिनेमा बन्यो भने मैले भने जस्तै मैले 1-2 दिनबाट 3 दिन चल्यो भने कान काट्छु भनेको थिएँ, 2 दिनबाट 3 दिन पनि चलेन। मैले त्यसमा काम गर्दिनँ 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 भन्दा जबरजस्ती गरेर पैसा पनि दिएको थिएँ, पैसा पनि फिर्ता दिएको छु मैले। मैले डाइरेक्सन गरिनँ पनि
त्यो हेल्थ खराब भएर छोड्नु भएको त्यो सिनेमा?
होइन। त्यो चाहिँ स्टोरी अब 6 महिना बसेर स्टोरी सबै बसेर बनायो, लास्टमा स्पोर्टमा गएर एक दिन मैले एक्सन पनि गरेँ हो। तर मलाई त्यो आफूले मैले भनेँ अघि नै, मनले भन्छ अब त्यो हुँदै नहुने फिल्ममा नाम मात्रको लागि त किन काम गर्ने भने कि
नाम त भन्नु न, के हुन्छ त भन्दाखेरि के थियो?
आफूभन्दा सिनियरले बनाउनु भएको छ त्यही फिल्म होइन, उहाँहरूलाई अलि चित्त दुख्ला नि त, आफूभन्दा सिनियर मान्छेले बनाउनु भएको छ नि त त्यो, धेरै सिनियर मान्छेले बनाउनु भएको छ त्यो फिल्म, त्यही फिल्म तपाईँले युट्युबमा हेऱ्यो भने जहाँ हेऱ्यो भने थाहा पाउनुहुन्छ। त्यो अब राम्रैसँग 2 दिन पनि चलेन, हलमा राख्यो मात्रै कि।
अब डिरेक्सन नगर्ने फिल्म?
भविष्यमा हेरौँ, गर्छु होला मैले, त्यो त गर्छु, सके त म एउटा त बनाउने मैले भने नि यता फिल्डतिर यो कलाकारतिर चाहिँ म सक्दो गर्छु अहिले पनि, अरू व्यापार व्यवसायहरू चाहिँ म गर्दिनँ अब।
हामी कुराकानीको अन्त्यमा छौँ, टाइम पनि हाम्रो निकै भइसक्यो, हामी दसैँको माझमै छौँ।
हजुर
अब अन्त्यमा के छ दसैँको शुभकामना त यहाँले दिइरहनु भएको छ कन्टिन्यू, दर्शकहरूप्रति यहाँको के अपेक्षा छ र अन्त्यमा हामी बिदा हुनुभन्दा अगाडि के भन्नुहुन्छ?
हजुर, मेरो अपेक्षा भनेको जसरी अहिलेसम्म मलाई माया गर्नु भएको छ होइन, मेरो केही त्रुटि भयो भने भन्नुहोस्, म सुधार्छु, मलाई माया गर्नुहोस्। मैले अब यो दोस्रो जुनीमा आएर मैले एउटा सिरियल फेरि कन्टिन्यू गरिरहेको छु, मन पराइदिनुहोस्, सिआइडी हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
यसरी नै माया गरिराख्नुहोस्, तपाईँहरूले पनि यसरी नै माया गर्नुहोस्। जति भगवान् रूपी दर्शक छ यसरी नै माया गरिदिनुहोस्। म यो क्षेत्रमा बाँचुन्जेलसम्म, मैले शरीरले सकुन्जेलसम्म, बाँचुन्जेलसम्म त नभन्नु, सकुन्जेलसम्म तपाईँलाई रमाइलो गर्न, मनोरञ्जन गराउने कोसिस गर्छु। यसरी नै माया दिइराख्नुहोस्। विजयादशमी 2082 को सुख समृद्धि सबैलाई राम्रो होस्, देशलाई राम्रो होस्, त्यही शुभकामना दिन चाहन्छु।
ल, यहाँको पनि दसैँ बाँकी दिन, दसैँको अझै 2-3 दिन बाँकी नै छ, यो शुभ होस्, टिका राम्रो होस्।
हजुर, हजुर।
मेरो पनि हाम्रो पनि राजधानीको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ र अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै शुभकामना छ, यहाँलाई पनि दसैँको शुभकामना छ। यदि यहाँले चाहिँ राजधानी राष्ट्रिय दैनिकको यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिले पनि सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गर्नुहोला र साथसाथै कमेन्ट पनि गर्नुहोला, हामीलाई चाहिँ ऊर्जा दिनुहोला। यहाँहरूको अहिलेसम्मको साथको लागि हामी अत्यन्त आभारी छौँ। फेरि पनि हामी अर्को एपिसोडमा भेट्नेछौँ, त्यतिखेरलाई बिदा दिनुहोस्। नमस्कार।